हेलो, नमस्ते everyone, welcome to Curious Rocks episode 28 होइन। अब दुई एपिसोड चाहिँ हामी अरू मित्रहरू भएनन्, हाम्रो आज एकजना हुनुहुन्छ निकेशजी, अनि हामीसँग आज एज अ गेस्ट हुनुहुन्छ सुरज डङ्गोल होइन। अब रिसेन्टली चाहिँ उहाँ चाहिँ अस्ति भर्खर भएको होइन, धेरै पनि भएको छैन, एक महिना जति, मिस्टर महानगर उहाँ चाहिँ रनर अप हुनुहुन्छ। अनि आज चाहिँ अब हाम्रो फर्स्ट एपिसोड पनि हाम्रो उसँग थियो मनिष gym, so we are back to one circle. Last time episode हाम्रो म्युजिसियनको एकजना, म्युजिकको एकजना धुरन्धरसँग थियो होइन। So speciality in craft specialist भनौँ न, यो सिरिज त्यही मानिदिउँ न हामी होइन, Arts and craft.
Arts and craft.
So welcome Suraj, welcome to the show है।
Thank you दाइ, thank you.
को खाइरहेको छौँ है हामी जिमहरू भएर?
कहिले काहीँ खानु नि पर्छ दाइ।
अब बल्किङ।
अहिले बल्किङ नै भन्नु पऱ्यो, अलिकति आफ्नो टार्गेट वेट अलिकति हेभी नै बनाउने विचार छ। अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति।
भनेपछि अस्ति महानगर सेकेन्ड होइन, भनेर रनर अप हाम्रो डिप्लोमेटिक भाषामा सेकेन्ड होइन। अब चाहिँ टार्गेट फर?
अब टार्गेट चाहिँ खास चाहिँ काठमाडौँ नै थियो।
मिस्टर काठमाडौँ।
मिस्टर काठमाडौँ अब हुन लागेको भक्तपुर, ए सरी, भदौमा हुन लागेको मिस्टर काठमाडौँमै थियो, तर अलिकति ग्यापै लिने सोचेँ।
सो भनेपछि अब चाहिँ अब रिसेन्टली हुन काठमाडौँ त त्यसमा भाग नलिने?
नलिने। अहिले चाहिँ अब त्यसको लागि चाहिँ खेलाडीहरू रेडी गर्दैछु।
खेलाडीहरू actually as a coach?
As a coach ready गराउँदैछु। अब उनीहरूलाई चाहिँ लिएर जान्छु। अब खेल्ने सोच थियो, अब त्यही अलिकति साइजै नपुग्ला जस्तो लाग्यो फेरि, अब किनभने ब्याक टु ब्याकै भइरहेछ मेरो, अनि त्यसले गर्दाखेरि चाहिँ अब अलिक टाइम बडीलाई पनि रेस्ट दिनु पऱ्यो भनेर।
अझ खतरा, अझ ठुलो बनाउनु पर्ने।
यस्तो हो, अब बडी बिल्डिङमा चाहिने नै मास हो होइन, मेन हेर्ने नै मास हो। अनि त्यसले गर्दाखेरि चाहिँ सकेसम्म त अलिक बढाउँ न भन्ने कुरो।
कति छ अहिले आर्म्स?
आर्म्स यस्तो हो, अब सुरु सुरुमा चाहिँ नाप्ने रहर लाग्थ्यो कि, सुरु सुरुमा अलिकति पम्प हुने बित्तिकै एकचोटि नापिहालौँ भनेर अब त्यहाँ होइन काउन्टरमा गएर इन्ची टेपले नापिहालिन्थ्यो। अब अलिक बिस्तारै त्यो रहर लाग्दैन कि, अहिले मैले ननापेको त थुप्रै भइसक्यो।
इन्ची टेपै छोटो भयो।
त्यो अब दोबारेर गऱ्यो भने चाहिँ अलिक छोटै हुन्छ होला, नत्र चाहिँ पुग्छ।
18-19।
त्यत्रो त छैन होला। अब यस्तो थियो, हेर्नुमा र अलिकति त्यो नाप्नुमा चाहिँ अलिकति फरकै पर्छ। 18-19 भनेको त म्यासिभ नै हो, त्यसले गर्दाखेरि त्यत्रो त छैन होला, नापेको चाहिँ छैन मैले।
म्यासिभ हो नि। हामी पहिला त्यो खेल्थ्यौँ ट्रम्प होइन, हिटम्यान 18, 19, 24 हुन्थ्यो नि, योकोजुना 24, उसको आर्म्स मेरो थाहै छ।
होइन, हुन्छ नि, अहिले पनि छ, तर अब हाम्रो अब नेपालको अब त्यो जेनेटिक्स भनौँ कि अलिकति साइज भनौँ, त्यसले गर्दाखेरि नि अलिकति गाह्रै छ हामीलाई त्यति साइजमा आउनलाई त।
है, त्यत्रो।
उनीहरूको हाइटै अब लगभग 6 फिट जति हुन्छ होइन। अब हामी नर्मली अहिले बल्ल बल्ल अलिअलि भाइहरूको भनौँ न अहिलेको जेनेरेसनको चाहिँ अलिअलि हाइट भत्तै बढिरहेको छ, के कारणले।
उसलाई थाहा हुन्छ मेडिकल हाइट कसरी बढिरहेछ।
हाम्रो पालामा त कुपोषण थियो नि हो।
अहिले
जेनेरेसनमा कुपोषण, एउटा मात्र जेनेरेसनमा होइन कि हामीभन्दा अगाडिको पनि सबै त्यस्तै लाइन लिनेजबाट आएको हो नि त। सबैले अब त्यो न्युट्रिसनल फुडहरू त्यही पहिल्यै खाइरहेको भए हुन्थ्यो होला। अब त्यो राणा शासन भयो, त्यो पछि के भयो, बिचमा त्यो भयो होइन। अब
मलाई चाहिँ अहिले त हाइट बढ्नुमा चाहिँ फेरि ब्रोइलर कुखुराको एकदमै हात छ जस्तो, खुट्टा हात खुट्टा जे त्यो जस्तो लाग्छ कि अब 3 महिनामा लगभग कुखुरा रेडी हुन्छ।
है साँच्चै, 3 महिना कहाँ, 45 दिन होइन?
होइन, त्यही त, त्यतिमा कुखुरा रेडी हुन्छ एउटा।
हो नि।
अब त्यही मासुकै त्यो इफेक्टले गर्दाखेरि त्यसमा भएको अब भनौँ न, त्यसमा
हर्मोन त हुन्छ, त्यो हर्मोन हामीलाई
त्यही नै मान्छेलाई गइसकेपछि त्यसले गर्दाखेरि नि हलक्कै बढ्ने हो कि जस्तो नि लाग्छ मलाई त कतै कतै।
र त्यो चाहिँ हो है, हाम्रो जेनेरेसन सानो सानो, हाम्रो जेनेरेसन तपाईँ चाहिँ अलिक अग्लो होला होइन।
म त
त्यो
दाइले नि ब्रोइलर कुखुरा अलिक
होइन, हाम्रो लोकल अब उता कालिम्पोङ होइन, अनि हाम्रो लोकल कुखुरा चल्दैन नि त हामीलाई एक्चुली।
ए।
तर उता त खाइयो, त्यही होला है। तर होइन, मेरो चाहिँ अब फुल्ली मेहनत नै हो, जिम नै हो। म 12 भन्नाले 8सम्म त्यहाँ पढेँ, 9, 10, 11, 12, अझ 14, 15 भनौँ न यहीँ पढेको कि। तर यो जिम 72 सालसम्म चाहिँ I was like this. त्यस जिम नै हो मेहनत। म त जिमलाई एकदम गुरु भन्नाले whatever gave me gym. Okay, so start, let's start. अब सुरु चाहिँ हुन्छ नि, अब भनौँ न, स्टार्टै गरौँ न। म चाहिँ अब मैले त मेरो कुरा गर्दा म त यस्तो थिएँ कि होइन, एकदमै त्यो पुरै नामै अब एकदम हुन्छ नि सिङ्गे लामखुट्टे त्यस्तो हुन्छ नि, त्यस्तो थियो। अनि पछि चाहिँ अब त्यो मतलब पनि थिएन कि अब कति अब स्कुल सकेपछि जिस्काउनु पनि भएन, अनि पछि मेहनतले गरेको। What about you हुन्छ नि अब?
मैले पनि लगभग अब जिम सुरु गर्दाखेरि चाहिँ चाइल्ड म पनि स्किनी नै थिएँ दाइ। मैले जिम सुरु गर्दाखेरि एराउन्ड मेरो बडी वेट थियो 68 केजी।
हाइट?
हाइट त लगभग यस्तै हो मेरो पहिलेदेखि नै, लगभग यति नै थियो मेरो हाइट चाहिँ। अब 10 छैन, म 9 जति छु।
68 केजी थियो। अब पहिला पहिला भनौँ न, अब दुब्लै थियो नि त 68 यो वेटमा त, यो हाइटमा त 68 भनेको त अन्डर वेटै जस्तो भयो कि होइन।
धेरै।
अनि दाईहरूले एक दुईजना दाईले भनौँ न, ए तँलाई त खाने बेला घरबाट बाहिर निकाल्छ कि के हो भन्ने त्यस्तो पनि भन्नुभएको थियो कि।
हो।
हुन त त्यो इगोले मैले जिम गरेको चाहिँ होइन, तर त्यस्तो समेत ऊ आउँथ्यो, कमेन्ट्स आउँथ्यो, तर इग्नोर गरेर हिँड्थ्यो, खासै मतलबै लाग्ने थिएन। एउटा एज हुँदो रहेछ, अलिकति स्किनी नै भइरहने, पछि बिस्तारै अब एज बढ्दै गइसकेपछि थोरै खाँदाखेरि नि लाग्ने त्यस्तो नि हुँदो रहेछ जस्तो लाग्छ।
I mean अब the gym भन्नाले हेपाइबाट जिम गरिएन होइन, तर जिम चाहिँ केबाट गरियो भन्नाले इन्सपिरेसन फिगर या समथिङ इभेन्ट या गर्लफ्रेन्डले धोका दिएर हो कि?
गरेन त्यो चाहिँ अब त्यस्तो
मोस्टली त्यो हुन्छ नि।
होइन, त्यस्तो चाहिँ होइन। अब त्यो धोकासोका चाहिँ पाएर चाहिँ होइन, तर अब भनौँ न, अब पहिला जिम गर्नुभन्दा अगाडि पनि अब यो जिम फिल्डमै काम गरेँ लगभग 7-8 वर्ष मैले एज अ टेक्निसियनको रूपमा काम गरेँ।
फिल्डमा एज
अनि अब त्यो बिचमा मैले धेरैजना बडी बिल्डरहरूसँग इन्टरेक्ट गर्न पाएँ। अनि मेन मैले एकचोटि देखेको भनेको हाम्रो सानो गुरुङ दाईलाई होइन।
ओ सानो गुरुङ।
अनि त्यो दाईलाई मैले फर्स्ट टाइम देखेँ, ठ्याक्क अफिसबाट ठ्याक्क बाहिर निस्किनु भएको थियो है। त्यो दाईले यस्तो सोल्डर के अरे ओपनवाला टी सर्ट लाउनु भएको थियो, अनि यहाँ यस्तो क्या ट्र्याप्स पुरै यहीँसम्म थियो कि।
अँ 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 है अँ अँ
म त सक्ट हो, मैले देखेकै थिएन नि त त्यस्तो मान्छे त। हामीले त जस्ट नर्मल देखेको, बडी बिल्डर भयो नि अलिकति टी सर्ट लगाएर ठिक्क देखिन्थ्यो, यहाँ देखिहाल्छ ओहो यस्तो नि हुँदो रहेछ यार जस्तो लाग्यो। अनि त्यो बेलासम्म नि खासै अब त्यस्तो थिएन, अलिअलि अब मौका पाए बेलामा यसो उचालिन्थ्यो। अब कसरी के हुन्छ के नलेज छैन होइन। अब एज अ टेक्निसियन अब मैले कस्टमरहरूलाई देखाउँथेँ, यसले चेस्ट बनाउने अथवा होइन यसले आर्म्स बनाउने देखाउँथेँ। तर अब आर्म्सको पनि मसल्सको पार्ट हुँदो रहेछ, चेस्टको पनि मसल्सको पार्ट हुँदो रहेछ, त्यो चाहिँ थाहा थिएन।
धेरै
अनि पछि अफिस छोडिसकेपछि बिस्तारै चाहिँ अनिखेर जिमतिर जोइन गर्नु मन लाग्यो। अब एउटा अलिकति त्यही फिल्डमा लगाइसकेपछि अलिक राम्रो ज्यान बनाउनु त सबैलाई मन पऱ्यो नि त, म लिनु पऱ्यो।
स्याम्पल हुनु पऱ्यो नि।
अनि त्यसले गर्दाखेरि त्यसपछि चाहिँ अनिखेर जिमतिर लाग्यो।
मैले यो गरेर भएको हो मेरो भने होइन।
ए भनेपछि अराउन्ड
म 11 ठ्याक्कै 11 वर्ष भयो, ठ्याक्कै 11 वर्ष सँगसँगै रहेछ।
11 वर्ष। ओ हामी सँगसँगै रहेछ। म चाहिँ ठ्याक्कै त्यो रमाइलो कहानी मेरो चाहिँ अब चैतमा वैशाख भूकम्प आएको होइन, चैत 11 गते मैले जोइन गरेको, अनि वैशाख 11 गते एक महिनाको पैसा तिर एडभान्स दिने थियो नि त, ठ्याक्क दिएको भोलिपल्ट भूकम्प आउने ठ्याक्कै याद छ क्या मलाई।
ए
यो हिसाबले अब 72 साल हो नि, 71 साल भयो, 72 कति हो
83
72 वर्ष।
11-12 वर्ष भयो। कस्तो स्थिति छ हाम्रो चैते हो क्या हो?
होइन, पुसमा चाहिँ हो मैले ठ्याक्कै जोइन गरेको।
ए
मसँग त्यो फोनमा उनै छ कि हामीले चाहिँ अब फर्म भरेको, मसँग फोटो र उ गर्ने छ, लगभग ठ्याक्कै डेट पुस 28 गते कि समथिङ कति कति छ।
अँ अँ ए मलाई त त्यो घटनाले गर्दा ठ्याक्कै 11 गते याद छ।
पैसा खेर गएको।
पैसा खेर गयो नि त, एक महिना एडभान्स दिएको मिलेन होइन।
गयो गयो, अब माग्न नि मिल्दैन।
ओके, सो अब जिमको त सुरु भयो होइन, अब सुरु भएपछि अब जेनरली भनौँ न अब त्यत्रो वर्ष पनि भइसक्यो, अनि कम्पिटिसन पनि कतिवटा भाग लिनुभयो अराउन्ड?
अब मैले बडी बिल्डिङकै मात्र कम्पिटिसन चाहिँ राउन्ड कतिवटा गरेँ होला, 7-8वटा जति गरेँ होला।
फेमस कि कुखुरा कप?
होइन, दुईवटा भक्तपुर मिस्टर भक्तपुर रिजनलै गरेँ, त्यो बाहेक अरू सबै नेसनल लेभलकै छ।
सरी है।
यस्तो भयो, अब बडी बिल्डिङ मिस्टर भक्तपुरको दुईवटा वेट क्याटेगोरीमा गरेँ, त्यसमा सेकेन्ड सेकेन्ड नै भयो दुइटै वेट क्याटेगोरीमै।
फर्स्ट
अनि त्यसपछि मेन्स फिजिक्समा खेलेँ मैले, होइन मेन्स फिजिक्स क्याटेगोरीमा तपाईँको हिमालय नै खेलेँ, बुल्समेन नै खेलेँ।
बुल्समेन? ए ए
अनि मिस्टर नेपाल हाम्रो के अरे उसले सरकारको तर्फबाटै आउँछ नि, हाम्रो के भन्छ यो राष्ट्रिय खेलकुद हुन्छ नि, अब अहिले दसौँ त्यो त्यसमा खेलेँ।
धर्मश्री? अँ अँ राष्ट्रिय अँ
अनि एकचोटि एसियन पनि भएको थियो हाम्रो यहीँ नेपालमै, हिमालयनमा म आफ्नो त्यो के अरे क्याटेगोरीमा सेकेन्ड भएको थिएँ।
ए ए
अनि त्यस मार्फतबाट आफै सेलेक्सन भएर त्यसमा पनि खेलेँ। लगभग खेलेँ 9-10वटा 8-9वटा जति खेलेँ होला।
त्यसमा चाहिँ मोस्टली हाइएस्ट।
मोस्टलीमा प्रायः सबैमा पोडियम नै छ मेरो। लगभग अहिलेसम्म बडी बिल्डिङ खेलेकोमा तिनवटामा छैन होला, लगभग सबैमा छ।
ए
त्यो बाहेक अब पावर लिफ्टिङ पनि खेलेको थिएँ मैले। पावर लिफ्टिङमा नि पहिला पहिला चाहिँ कस्तो थियो भने पावर लिफ्टिङ अहिले चाहिँ तपाईँको विल्क्स क्यालकुलेटर भनेर आउँछ अथवा डट्स भनेर उहरूमा विनर सेलेक्ट हुन्छ। अनि मैले खेल्दाखेरि चाहिँ ऊ थियो कि जसले बढी उचाल्ने उसले जित्ने खालको थियो फर्स्ट गेम भनौँ न मेरो।
ए
अनि त्यसमा पनि लगभग राम्रै, एउटामा फर्स्ट एउटामा सेकेन्ड भएको थिएँ।
ओ केमा फर्स्ट?
डेडलिफ्ट कम्पिटिसनमा लगभग त्यो टाइममा 2018 कि कति थियो होला,
कति?
210 हानेको थिएँ।
My God, deadlift है।
अनि त्यसपछि आएर त्यो बाहेक अब फिटनेसको गेमहरूमा अब फिटनेस म्यान एकचोटि भएँ। हाम्रो एनवाइएफसीबाट स्ट्रिट गेम भनेर हुन्थ्यो।
Street game?
हजुर, सुन्नुभएको छ? त्यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँको बाहिर बाहिर भन्छ नि यो सबै त्यस्तै टाइपकै fitness game,
ऱ्याप ब्याटल टाइपको हो कि?
Rap battle?
Rap battle होइन, के भन्छ त्यो हाइड्रोक्स टाइपहरूको एक्सर्साइजहरू हुन्छ कि, चार पाँचवटा एक्सर्साइज मिक्स एक्सर्साइजहरू हुन्छ।
त्यो
त्यो बाहेक अब
ए त्यो
ओलम्पियन टाइपको।
उचाल्ने अब त्यस्तै खालको मिक्स हुन्छ। त्यसमा चाहिँ लगभग 100-150 जना एथलिटहरूको बिचमा एउटामा फर्स्टमा चाहिँ फोर्थ स्ट्रिट गेममा चाहिँ सेकेन्ड भएँ।
ए
अनि त्यसपछिको अर्कोमा चाहिँ फर्स्ट भएको थिएँ। त्यो बाहेक लगभग अरू त्यो सबै बडी बिल्डिङ र स्ट्रिट के अरे यो उमै हो।
राम्रो रहेछ त रेकर्ड है। तर फर्स्ट चाहिँ छुन बाँकी होइन?
फर्स्ट चाहिँ त्यही उमा मात्र हो, स्ट्रिट गेममा मात्र हो। अरूमा चाहिँ सबै second third second third second third त्यही मात्रै हो।
अनि जेनरली अब मिस्टर ओलम्पिया त अब इन्टरनेसनल कुरा भयो होइन, नेपालमा चाहिँ के धर्मश्री कि बुल्समेन कि त त्यो मिस्टर हिमालय होइन, यो तिनवटा जुन प्रेस्टिजियस मानिने।
त्यो त एकदम कि मिस्टर हिमालयन अलिकति राम्रो। हजुर
मिस्टर महानगर त अस्ति भर्खर सुरु भएको थियो, यो त सेकेन्ड हो होइन।
हो, 2 वर्ष सेकेन्ड भयो
फर्स्टमा चाहिँ हाम्रो उसले जित्यो ग्रिस मर्जन होइन।
हाम्रो ग्रीष्म अर्जुन दाइले। हजुर
सुन्छु म, खतरा छ भनेर पहिला पनि देखिरहेको होइन, अब यङै हो हाम्रोभन्दा।
होइन, उहाँको त मलाई साइज पनि एकदमै राम्रो लाग्छ, हाइट पनि भएको, साइजले पनि एकदमै साइज हाइट
साइज हाइट त्यस्तो छ।
त्यो वेट अनुसार हुन्छ होला नि होइन, यो यति क्याटेगोरीमा?
पनि यस वेट क्याप हुन्छ हो, वेट क्याटेगोरीमा हुन्छ।
तपाईँ चाहिँ के 75 कि 70?
होइन यस्तो थियो, अब त्यसमा वेट क्याटेगोरीमा चाहिँ 75+ थियो, अनि म चाहिँ 75 प्लसमै खेलेको थिएँ। अब लगभग मेरो वेट त्यो टाइममा 92 थियो। 92बाट वाटरहरू कट गर्दाखेरि लगभग मेरो वेट चाहिँ 88 87 जतिमा आइपुगेको थियो। अनि
ह्युज हुन्छ, ह्युज हुन्छ।
त्यही त म्यासिभ छ क्या अचम्म।
त्यही पनि अब साइज पुगेन, त्यसले गर्दाखेरि चाहिँ अब वेट बढाएरै खेल्नु भन्ने सोच बसिरहेको छु।
वेट बढाउनुलाई अब ब्रोइलर
फेरि त्यही नै खानु पऱ्यो। अब प्रोटिनको डब्बा खानलाई आजकल धेरै महँगो भइसक्यो।
धेरै महँगो है।
अब पहिला लगभग भनौँ न 10-12 हजारमा खाइरहेको प्रोटिन अहिले 18-20 हजार पुगिसकेपछि त त्योभन्दा त अन्डा र चिकन खानै सस्तो भइसक्यो जस्तो भयो।
है। त्यो छ नि, अब ठ्याक्कै यही सोध्नु लाग्थ्यो कि अब भनौँ न अब as a competitor, as a general body builder र as a champion, not first, अझ पोडियममा जुन पोडियम टेक्न पाउने र मेन चाहिँ के फरक होला?
हजुर
डिसिप्लिन, खाना, टाइम?
होइन नि दाइ, तिनटै चाहिन्छ नि दाइ होइन। अब डिसिप्लिन नभइकन चान्सै छैन होइन। अब एक दिन म आज एक दिन खाइदिन्छु नि त थोरै भन्ने बित्तिकै के भन्छ त्यहाँनिर क्यालोरी मिलेन, अझ त्यो क्यालोरी धेरै कुरा फरक हुन्छ।
ए एक दिनले फरक हुने, एक दिनले
अझ लास्ट लास्टमा पिक विकमा त झन् तपाईँको एक दिनले होइन एक घन्टाले फरक पर्छ है होइन।
त्यस्तो फरक हुन्छ। My God,
एक घन्टामा तपाईँको एक एक घन्टामा तपाईँको बडी हेर्नुभयो भने तपाईँले कार्ब्स लोडिङ, पानीको, सोडियमको हरेक कुराको ब्यालेन्स मिलेन भने एक घन्टापछि हेर्नुभयो भने तपाईँको बडी नै अर्को चेन्ज देखिन्छ कि पिक विकमा त्यस्तो देखिन्छ होइन।
ए एक घन्टामै?
त्यो पानी नखाने भने त्यो वाला त्यही टाइमतिर
ओ my,
त्यस्तो टाइमतिर के त्यस्तो फरक पर्छ कि
कि हो, त्यो चमचामा पानी खान्थ्यो।
एक घन्टामै?
फरक पर्छ।
हिट।
अब जस्तै तपाईँको कार्ब्स लोडिङ अलिकति बढी भयो भने अब त्यो बडीको सेपरेसनहरू हराउने त्यस्तो त्यस्तो टाइपको देखिने क्या, अलिकति ड्राइनेसहरू हराउने हरेक कुरा हुन्छ क्या, बडीमा वाटर होल्ड भइदिने,
ए त्यो के भन्छ होइन, के भन्छ त्यो बल्की त भन्दैन, के पुग्लुको हुन्छ नि, के भन्छ त्यो वाटर होल्ड भएर क्रिएटिन खाने त्यस्तो हुन्छ, के के टर्म छ त्यस्तो देखिने होला, के भन्छ ठ्याक्कै?
ब्लोटिङहरू हुन्छ,
ब्लोटेड है।
लोडिङ
राइट, my God हो नि त है।
त्यस्तो टाइप हुन्छ। अब अरू नर्मल टाइममा त अब अलिकति हुनै हुन्छ, डिसिप्लिन पनि चाहियो, टाइम त झन् लगभग सबै नै चाहिन्छ, टोटल्ली लगभग 24 घन्टामा 24 घन्टै चाहिन्छ भन्छु म चाहिँ। अब रेस्ट पनि चाहियो, अब लगभग केही नै हुँदैन, केही गर्नै सकिँदैन थियो। अब होइन जिममा एक्सर्साइज गऱ्यो अनि खायो सुत्यो उठ्यो फेरि एक्सर्साइज गऱ्यो खायो सुत्यो, त्यही मात्रै हुन्छ कि अरू सक्दै सक्दैन।
है।
अनि अब आफ्नो रेगुलर लाइफमा त एकदमै गाह्रै हुन्छ भनौँ न, एकदमै गाह्रो हुन्छ। अब त्यो टाइम दिनु नसकिकन त हुनै हुँदैन।
फ्यामिली नि, फ्यामिली
फ्यामिली
सपोर्ट भनौँ न, फ्यामिली एज not अब फ्यामिली सपोर्ट।
यस्तो हो, फ्यामिली सपोर्ट नभइकन त यो पोसिबल हुँदै हुँदैन होइन। अब जस्तै मेरो त अब घरमा मम्मीहरूले ठ्याक्क ल यस्तो बनाएर राखिदिनु भयो भने पनि बनाएर राखिदिनुहुन्छ। अनि लगभग मेरो अहिले अस्तिको प्रेप टाइममा पनि मैले चाहिँ भक्तपुरमा पिटी नै गरेर आएको थिएँ। अनि अब त्यहाँबाट भोक लागिसकेको हुन्छ, अनि उहीँबाट फोन गरेर मलाई रेडी बनाएर राखिदिनु न, म आउँदैछु भने ठ्याक्क मम्मीले रेडी बनाएर राखिदिनुहुन्थ्यो। अनि हेर नत्र त अब भनौँ न त्यो कस्तो हुन्छ भने त्यो टाइममा खान मन लागिरहेको हुन्छ, नपाएपछि एकदमै इरिटेसन हुने कि रिस उठ्ने भने त्यस्तो नै हुन्छ कि। अनि त्यसले गर्दाखेरि त्योभन्दा बरु अलिक अगाडि नै मलाई रेडी बनाएर राखिदिनु भन्यो, अनि उहाँले मम्मीले बनाएर राखिदिनु, चट्ट खायो एकछिन बस्यो रेस्ट।
कम्युनिकेसन। मलाई त्यो एड आयो क्या, त्यो हिरोइन भन्छ नि, के चोकोबार बार वान समथिङ है, भोक लागेर हिरोइन भन्छ नि।
के के
तर होइन रियलमै पहिला एकजना यहीँ म सुरु चाहिँ अब हाम्रो तीर्थ दाईको जिम, फ्रेन्डसिप जिम होइन, फेमस छ हाम्रो तीर्थ गुरु,
हाम्रो फ्रेन्ड्स फिजिकल
फ्रेन्डसिप जिम उता कालमाटीको तीर्थगुरु, सबभन्दा ऐतिहासिक हिस्टोरिकल फिगर, उहाँको जिममा एकजना हुनुहुन्थ्यो होइन, अनि एकदम प्रिपेयर गरिराख्नु भयो।
ए
म त अब यस्तो थिएँ होइन, सुरु यतिको गएको रहरले। अनि त्यो बेला चाहिँ अब सुनेको उहाँको कुरा, चुप लाएर बस्नु दिँदैन घरमा, सम्झिएको छु होइन, कि रेस्ट गर्ने कि चलिराख्ने हुन्छ नि, जिममै मात्र फोकस क्या, केही हुन्छ नि बस बस पखाल्नु यामा त्यस्तो सपोर्ट दिएर कि त्यतिको बिना होइन, उहाँ चाहिँ त्यो माथि त्यस्तो सपोर्ट
होइन होइन, त्यतिको हुन नै पर्छ, सक्दैन सक्दैन, गाह्रै हुन्छ।
त्यसो बेला त घरको मान्छेलाई पनि त्यो किसिमले अब
फ्यामिलीले एकदमै।
होइन कस्तो भने त्यो टाइममा त अब भनौँ न, झन् लास्ट लास्ट टाइममा त कस्तो भने मान्छेलाई भन्यो भने ए यसले मात्र गरे जस्तो फिल हुन्छ।
ट्रेन गर्नु पऱ्यो नि त। अब यो
तर कस्तो भने अब त्यो अब म अब एज अ ट्रेनर पनि भएँ, अब त्यो जिममा पनि सयौँजना कस्तो धेरै थरीको मान्छेसँग भेटिन्छ नि, अनि यति इरिटेसन हुन्छ, यति इरिटेसन हुन्छ, बोल्न मन लागिरहेको हुँदैन, जबरजस्ती बोल्नु परिरहेको हुन्छ क्या।
हो।
अब क्लाइन्टलाई त अब हामीले अब कराउन नि मिलेन नि त होइन।
मिल्दैन मिल्दैन।
अब कोही
पहिला त गालीहरू गर्छ नि त, नि त्यो पनि गर्छ।
होइन, कोही कोही त अलिकति फ्रेन्डली हुन्छ, उनीहरूलाई त जाऊ न आफू गर आज यताउता भन्यो भने उनीहरूले पनि बुझ्छ नि त।
अँ अँ
जो चाहिँ नयाँ क्लाइन्टहरू हुन्छ हामीले त उनीहरूसँग कराउनु मिल्दैन नि होइन।
अँ
अब उनीहरूलाई फेरि एक एकवटा होइन स्टेपहरू सिकाइरहनुपर्छ, हात घुमाऊ, हात तल झार, उठाऊ, हरेक कुरा सिकाइरहनु। नसिकाउनु नहुने, सिकाउँदाखेरि यति इरिटेसन भइरहेको हुन्छ, आफूलाई बोल्न मन लागिरहेको हुन्छ, चल्न मन लागिरहेको हुँदैन है, थकाइले गर्दा त्यस्तै भइरहेको हुन्छ, गाह्रो हुन्छ त त्यो त एकदमै।
अनि ठ्याक्कै प्लसमा त्यो अस्ति हाम्रो रिभर फिल्डबाट देवेन्द्र उहाँले जित्दा पनि त्यस्तै सेम, तिमी गर बाँकी सबै हुन्छ नि, बरु डबल ड्युटी गर्दै मनिषले होइन, तिमी हेर्नु पर्दैन होइन, इरिटेट यस्तो हुने रहेछ, बरु 9-10 जिम बन्द भएपछि जिम गर्न आउने कि उहाँ पनि फेरि 11, 12, 1, 2 बजीसम्म घर फर्केछ भन्थ्यो क्या, त्यस्तो क्या डेडिकेसन
हुन्छ नि हुन्छ। बिहानको टाइमिङमा एक्सर्साइज गर्दाखेरि अब अहिले त लगभग मैले अब प्रेप अलिकति गरिनँ होइन, प्रेप नगरेको टाइममा यसो साथीभाइहरू आयो, प्रेप गरेको टाइममा कोहीसँग बोल्नै मन लाग्दैन क्या त।
हुने रहेछ।
अनि कानमा एयरपड लगायो होइन, बोल्दै बोल्दिनँ म कोहीसँग पनि। त्यो बोल्न थाल्यो भने कस्तो हुन्छ नि, एक त एक्सर्साइजको रेस्ट टाइमिङ इन बिट्विन सेटमा अलिकति बढी हुन्छ, अनि त्यो भयो भने झन् खतम होइन त्यो गर्ने कुरै।
है साँच्चै।
अनि त्यसले गर्दाखेरि कानमा एयरपड लगायो, कोही बोल्न आयो भने पनि टाउको हल्लाइदियो, अनि यसो नसुने जस्तो गरेर कहाँ एयरपड तानिदियो, अनि उनीहरूले बुझ्छ नि त।
अँ
ए अनि त्यसपछि के एयरपड लगायो, दायाँ बायाँ नै छैन कि, त्यसरी गरिन्छ। त्यो बोलिरहनै कस्तो झर्को लाग्ने जस्तो हुन्छ कि। अब मान्छेलाई फेरि अब त्यो अलिकति बोल्न खोजेर अलिकति इग्नोर गरे जस्तो भयो भने उसलाई पनि नराम्रो लाग्ला भन्ने नि हुन्छ।
नराम्रो लाग्छ हो।
अनि त्योभन्दा अहिले म अलिकति यता बिजी भने जस्तो देखाइदियो, सक्यो नि त।
भनेपछि अब अघि त्यो भएन, अब फिजिकल बडी हुन्छ कि मेन्टल बडी हुन्छ अब त गेम है, पेसेन्स होइन।
होइन, मेन्टल भन्ने यो त होइन।
होइन मलाई त साँच्ची भन्यो भने त यो जिममा गएर 2 घन्टा डम्बेल उठाउनलाई चाहिँ ठुलो कुरो हो जस्तै लाग्दैन कि, साँच्ची नै भनेको।
ए
मान्छेलाई त्यो होइन गाह्रो भयो भन्नु, मलाई त्यो चाहिँ गाह्रो लाग्दैन कि।
ए
त्यो बाहेक जिममा बाहेक बाहिरको हुन्छ नि अब स्पेन्ड गर्ने टाइमिङ जस्तै अब हामी घरमा अथवा ड्युटी आवरमा, त्यो चाहिँ एकदमै गाह्रो जस्तो लाग्छ कि।
डिसिप्लिनमा बस्नु माई हो नि,
त्यो चाहिँ गाह्रो जस्तो लाग्छ कि। जिममा गएर त 2 घन्टा त जसले पनि उचालिन्छ क्या, जसो तसो भन्ने मात्र 2 घन्टा नि होइन है, 2 घन्टामा 2 नै घन्टा त डम्बेल उचालेर बस्दैनौँ नि त होइन।
बस्दैन बस्दैन। अँ
अब त्यसमा भन्ने हो भने कति घन्टा हुन्छ र 2 घन्टामा बडीमा काउन्ट गर्ने हो भने त्यो होल्ड गरेको जस भनौँ न एक्सर्साइज गरेको मेसिन युज गरेको टाइम गर्ने आधी नै घन्टा हो कि।
आदि 45 मिनट। अँ
अनि त्यो टाइमलाई खासै गाह्रो भन्ने जस्तै लाग्दैन कि। त्यो बाहेकको टाइमिङ चाहिँ हेर्नु त है, कुन टाइमिङ रेस्ट टाइममा कहिलेकाहीँ निन्द्रा लाग्दैन, के गरेर बस्ने, स्लिप पनि त पुऱ्याउनु पऱ्यो नि त होइन।
है हो हो
हरेक अब क्लाइन्टहरूसँग इन्टरेक्ट गरिरहनु पऱ्यो। अब घरमा पनि अलिअलि जे जस्तै भयो भने अब बोल्दिनँ भने नि अब अलिअलि घरमा नि यसो होइन, परिवार फ्यामिलीसँग नि कम्युनिकेसन चाहियो, हरेक कुरा हुन्छ नि त।
पऱ्यो पऱ्यो कम्युनिकेसन चाहिहाल्यो नि।
त्यो चाहिँ गाह्रो जस्तो लाग्छ क्या मलाई चाहिँ,
ए रमाइलो मान्छेले सोच्दाखेरि होइन, फर्स्ट लेभलले सोध्छ डम्बेल उठाउनु गाह्रो, सेकेन्ड लेभलले सोध्छ खाना गाह्रो होइन, त्यो एडजस्ट गर्नु कति गाह्रो रहेछ।
धेरै गाह्रो साह्रो सबैमा गाह्रो छ, तर मलाई चाहिँ अलिकति त्यो कुरामा चाहिँ अलिकति गाह्रो लाग्छ।
यतिकै कहाँ त्यो पोडियम छुन सकिन्छ होइन, धेरै हुन्छ नि त, दुईजना तिनजना खेलेर त होइन, त्यो वान अन वान कम्पिटिसन होइन नि त, मासमा जाने छाड्दै छाड्दै मान्छे नि त हो।
हो।
त्यस्तो टाइमिङ अस्ति भर्खर एउटा त्यो स्टडी गरिरहेको थिएँ, 3 पल्लामा दिन डिभाइड हुन्छ नि त, अनि मर्निङ भनेको पढ्ने सर्नेलाई, दिउँसो भनेको कुनै के भन्ने रहेछ क्या नाम, व्यापार स्यापार कर्मकाण्ड, अनि बेलुका भनेको ब्याड our हुन्छ नि त। त्यो बेला त्यसरी मान्छे रेस्ट गर्छ कि, ताकि आफूबाट चोरी हुने डकैत हुने राति हुन्छ नि त। अनि बडी बिल्डिङ पनि यसो सोचिरहेको थिएँ, बडी बिल्डिङ पनि होइन पावरको चिज हो, बेलुका गर्दा बेस्ट हुन्छ क्या है, अनि त्यो हुन्छ नि बिहान माइन्ड एक्सर्साइज, बेलुका बडी एकदम एक्टिभ हुने टाइम रह्यो क्या, चोरी डकैती लुटपाट झगडाहरू होइन। अहिले पो त्यो जुन पायो त्यही टाइममा हुन थाल्यो नि त, मोस्टली त राति हुन्छ नि त, त्यो टाइमै त्यस्तो रहेछ कि कुनै के समय भन्ने रहेछ के छ त्यो, मलाई त्यो रमाइलो लाग्यो।
अब जिमको टाइमिङमा चाहिँ मलाई चाहिँ खास भन्यो भने के भन्छु भने अब कतिजनाले दाइले भन्नुभएको जस्तै जिमको टाइम बेलुका चाहिँ बेस्ट हुनुहुन्छ नि। बेलुका नभ्यो भने मान्छेले के गर्छ, गर्दै नगर्ने त भन्ने कुरा नि हो कि। अब मान्छेलाई अब कोही मान्छे एकजना अब कसलाई केही रोगहरू छ होइन, डिजिजहरू छ, अनि उसलाई डक्टरले जिममा अब यसो अलिअलि गएर डम्बेल उचाल्नु अथवा ट्रेडमिलमा हिँड्नु भनेर सजेस्ट गरेर उसको बिहानै भ्याउँदैन, के गर्ने त, नगर्ने त। अब बेलुका त हुँदैन, के अरे बिहान त भ्याउ हुँदैन, बिहानमा त जानु पर्छ।
मैले भन्नु खोजेँ त्यो बेला गऱ्यो भने अलिकति हुन्छ नि।
त्यो भन्दा नि फिजियोलोजी हुन्छ नि, अब त्यो आफ्नो त्यो मेडिकल हिसाबले गर्नु पऱ्यो नि त। अब यो टाइममा गर्दाखेरि धेरै मसल बिल्ड हुने त्यो चाहिँ
त्यस्तो होइन, त्यस्तो भन्ने हुँदैन।
त्यस्तो के छ र?
जस्तै म बेलुका नै बेलुका एक्सर्साइजै गर्दिनँ कि होइन।
ए
अब मेरो मसल बिल्ड भएन त अहिलेसम्म, मैले 10-11 वर्ष गरेँ होइन, बिल्ड भएन भन्ने कुरा होइन नि त। अब मेन कुरा चाहिँ के हुन्छ भने न्युट्रिसन र रेस्टको कुरा आयो कि त्यहाँनिर चाहिँ तपाईँले कतिको होइन तपाईँलाई चाहिने न्युट्रिसनहरू पुऱ्याइरहनु भएको छ, रेस्ट कतिको गरिरहनु भएको छ भन्ने कुरा हो कि। अब बेलुका खाने बित्तिकै सुत्नु नि हुँदैन भन्छ नि त, त्यो भयो नि त होइन। अब बेलुका अब भनौँ न, अब एक्सर्साइज गर्नुभयो, लिनुभयो, अनि थकाइ लगाएर भर्खरको सुत्नुभयो अरे, त्यो राम्रो हो कि होइन त?
बेलुका
त्यो पनि कुरा हो नि होइन र?
मैले त त्यो राम्रो भने त्यसो गरेँ सुरु गर्दा चाहिँ बेलुका जाने, तर एकदम राम्रो मलाई चाहिँ के भन्दाखेरि अरू बेला चाहिँ अफिस सक्यो, घर फर्क्यो, गाडी लिएर निस्क्यो, सुरु भयो क्या।
होइन, बिहान र अब बेलुका गर्नुमा चाहिँ अब राम्रो पक्ष पनि छ है, नराम्रो पक्ष दुइटैको छुट्टै अब प्लस पोइन्ट पनि छ, माइनस पनि छ, त्यो आफ्नो हो।
मलाई चाहिँ त्यही राम्रो लाग्यो, यो छुट्यो क्या यो।
अब म बिहान गर्छु, मलाई त बिहानै ठिक लाग्छ, पुरै एनर्जेटिक हुन्छ, कहीँ एनर्जी नै उगा हुँदैन, फ्रेस पनि हुन्छु भन्ने कुरा हो। बेलुका गर्दाखेरि बेलुका गरेपछि जिउ थकान लागिरहेको हुन्छ, अनि रेस्ट पनि पुग्छ भन्ने त्यो एउटा प्लस पोइन्ट भयो। सबैको आफ्नो हुन्छ।
होइन। अब त्यो मान्छे अनुसार हुन्छ, कोही कोही अब बिहानै गरेपछि दिनभर थकाइ लाग्छ, अफिसमा काम गर्नु सक्दैन, यताउता हुने हुन्छ।
बेलुका गर्दाखेरि त्यो
बेलुका गऱ्यो गर्ने त्यो भोक सुत्यो होइन,
त्यस्तो चाहिँ म चाहिँ के भन्छु भने अलिकति अल्छीहरूलाई चाहिँ भन्छु। कति मान्छेहरूले अब एक्सर्साइज गरेर अब चट्ट सावर लिएर गइसकेपछि झन् दिनभरि नै फ्रेस हुन्छ जस्तो भनेर भन्नु, त्यो पनि सुनिन्छ होइन।
I agree.
अब त्यो पनि हुन्छ, थकान पनि हुन्छ जस्तै होइन, थकान पनि हुन्छ है, तर उसले बिहान कतिको
एक दुई महिना चाहिँ गाह्रो हुन्छ होइन।
कस्तो काम गर्छ त्यसमा भर पर्छ होइन।
होइन हेभी वेट कति गरेको छ त्यसमा पनि डिपेन्ड हो नि।
हो त्यो पनि हो होइन, त्यो अनुसार के खायो होइन।
अफिस
अब
त्यो अनुसार खायो
गयो
हेब्बी गाह्रो गरेर हेब्बी खायो भने त
अनि खाएन भने त सकिहाल्यो नि,
अफिस गयो फा सुत्यो
झन् सजिलो, जिम गर्ने ल घर जिम गर।
घरै घरै
सबै घर बस्छ।
मलाई चाहिँ सजिलो त्यही बेलुका आयो, लोड सेडिङ पनि हुन्थ्यो नि त्यो बेला, अनि यो छुट्यो होइन, अँध्यारो हुन्छ, फर्क्यो, बत्ती हुँदैन, सुत्दियो क्या, स्लिप साइकल मिल्यो क्या।
हुन्छ त।
अहिले त खाएको खाएकै निन्द्रा पनि 2 बजी उठ्ने, यस्तो अनहेल्दी भइसक्यो थियो। जिमले चाहिँ मलाई एकदम मान्छु म जिमलाई।
यो चिट डे भन्छ नि होइन, अथवा त्यस्तो अब यो खाउँ खाउँ लाग्छ कहिलेकाहीँ, त्यस्तो खालको हुन्छ कि हुँदैन त्यो?
यस्तो अब यो चिट डे भन्ने चिज चाहिँ अब कुन सिचुएसनमा भन्ने कुरा हो क्या। जस्तै अब प्रेप टाइममा त लगभग लगभग चिट डे भन्ने चिज चाहिँ नगर्दा नि हुन्छ भन्नु कि। अब त्यो टाइममा बिहानदेखि बेलुकासम्म बोइल खाइरहेको हुन्छ होइन। अब फुड क्रेभिङहरू अलिकति भयो भने म चाहिँ त्यो चिकन बोइल चिकनमै थोरै अब चटपट जस्तो बनाएर क्या कागज सागज राखेर होइन, जस्ट जिब्रोलाई टेस्ट दिने त हो नि, जे दिँदा नि भइहाल्यो नि, अमिलो पिरो त होइन, त्यो गराउँछु।
ओ
अब अरू नर्मल क्लाइन्टहरूलाई चाहिँ भनौँ न, अब आज चिट डे गर्न मिल्छ कि मिल्दैन, भोलि शनिबार गर्न मिल्छ कि मिल्दैन भनेर कतिजनाले सोध्छन्। अब उनीहरू म चाहिँ खास भन्यो भने कसैलाई पनि नखाइ नखाइ चाहिँ जिउ नघटाउने भन्छु क्या त, नखाएर भोकै होइन, नखाएर जिउ नघटाउ भन्छु कि।
ए नखाएर खटो
मान्छेले बुझ्दै कति कुरा मलाई त नबुझे जस्तो लाग्छ कि, अहिले नखाइ नखाइ घटाएर भोलि पर्सि उनीहरूले के गर्ने, के खाने त भने कि
नबुझ्यो भन्दा नि गुगल जस्तो लाग्छ कि या युट्युब भनौँ न, हामी एउटा भन्छौँ होइन गुगल हेरेर होइन।
होइन। र अहिले त्यो पनि हो, अहिले मान्छेको दिमागमा के पनि भइसक्यो भने भात खायो कि पेट बढ्छ भन्ने दिमागमा पनि छ क्या, त्यो नै भइसक्यो क्या।
ओ बिग
सबैले त्यो दिमागमा भन्छ नि, त्यो थ्री के अरे त्यो हाम्रो पिके मुभीमा भन्छ नि त, त्यो रङ नम्बर भने जस्तो त्यस्तै भइसक्यो क्या। भात खाने बित्तिकै पेट बढ्छ नि। अब त्यो पहिला पहिलाको मान्छेहरूले त भन्नुहुन्छ ठिकै छ होइन, अहिलेको अब पढ लेखेको मान्छेहरूले समेत त्यही भन्नुहुन्छ क्या, भात खाने बित्तिकै पेट लाग्छ भनेर भन्छ क्या। ए बाबा, भात खाएर कति भात खान्छ र पेट लाग्नलाई एक राइस कुकर प्रेसर कुकर त खाँदैन होला नि त, तर त्यो एक प्रेसर कुकरै खाऊ, तर दिनभरि लगाएर खाइदेऊ नि त होइन।
खाँदैन खाँदैन हो नि। ए
त्यसलाई खानेकुरालाई स्प्लिट गर्दै थोरै थोरै गरेर खाऊ नि त, अनि लाग्दैन नि। भोक लाग्यो भनेर मासु चिउरा अथवा मासु भात एकैचोटि ट्याम ट्याम खाएपछि जसमा पनि लाग्न सक्छ नि।
है
म चाहिँ नखाइ नखाइ चाहिँ नघटाउने भन्छु त्यही खाऊ।
दारूले लाग्यो भन्छ होइन, दारूले दारू होइन शीतलले लाग्ने रहेछ कि होइन, दारूले खास कहाँ लाग्ने, क्यालोरी हुँदैन, अलिअलि हुन्छ।
अब दारु त हो, दारुले किन लाग्छ त्यो। अब बियरहरूमा चाहिँ अलिकति बढी हुन्छ, हार्ड ड्रिङ्क्स चाहिँ खासै।
झन् घट्छ होला नि त्यसले त,
हार्ड ड्रिङ्क्समा त होइन, हार्ड ड्रिङ्क्सले त्यो
फ्याट बर्न हुन्छ होला नि।
लिभरलाई त्यो सुस्त गरिदिन्छ कि, अनि उसको त्यो मेटाबोलिजम स्लो स्लो गराउँछ भनौँ न। अब हामी कस्तो जिउ नै यस्तो हुन्छ भने त सानो पार्टलाई त कति इफेक्ट गर्छ होइन। त्यो इन्सुलिन तिमीलाई थाहा हुनुपर्ने मेडिकल मान्छे, त्यो इन्सुलिन
थाहा छ
दाइलाई नै थाहा छ कि छैन भनेर उहाँले क्रस क्वेसन
ए हाउडे मान्छे, तिमी त धार्मिक मान्छे होइन,
अलराउन्डर।
हाम्रो फेरि नेवारी कल्चरमा त फेरि धार्मिक उसलाई पनि चढाउनै पर्छ फेरि रक्सी।
चढाउनु पऱ्यो त।
मान्छेको ज्यान अब भनौँ न जस्तो बानी बनाए त्यस्तै बस्छ कि जस्तो बनाए।
एक्ज्याक्ट एड्याप्ट गर्छ कि।
अब एक दुई चार दिन गाह्रो पर्ला, एक दुई दिन 5-6 दिन गाह्रो पर्ला। जस्तै यहाँबाट भनौँ न बाहिर जाने मान्छेहरू उनीहरूले एडप्ट गरेको छैन होला त, भात त पाइँदैन होला नि त त्यहाँनिर अमेरिका सधैँ होइन।
है, पाइँदैन, कस्तो सकसक हुन्छ हो नि, बाहिर हुन्छ नि कि।
होइन एडप्ट गरेर अब अमेरिकाबाट यहाँ आउने मान्छेहरूले नि सधैँ त्यही मात्र खाएर बस्दैन होला नि त
हो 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 नि, मैले फिल गरेको।
होइन। बडीलाई जस्तो बनाए त्यस्तै उ गर्ने हो कि। अब हामीले भनौँ न अब डम्बेल उचालेर बडीलाई के अरे स्ट्रेस दिइरहेछौँ, बडीले त त्यही एडप्ट गर्छ नि त, जस्तो बनाए त्यस्तै नै हो कि।
हो हो,
यसमा जेनेटिक्सले चाहिँ अलिकति असर गर्छ होला है।
मलाई चाहिँ एकदमै भनौँ न सपोर्ट गरे जस्तो लाग्छ क्या।
सपोर्टिङ। ए
भनौँ मलाई मेरो पेट लागेको मलाई अहिलेसम्म थाहा छैन क्या दाइ,
अबि त्यस्तो हुन्छ नि।
मेरो पेट लागेको होइन अब अहिलेसम्म नै त्यस्तो थाहा छैन क्या। मेरो बडी फ्याट लगभग लगभग 12-14 भन्दा बढी बढेकै थाहा छैन, त्योभन्दा बढी बढेकै थाहा छैन होला मलाई त।
12-14
त्यो पनि
12-14 त मेरो यही हुन्छ। 12-14।
होइन त्यस्तो हुँदै थाहा नै छैन क्या मलाई अहिलेसम्म।
ए
लगभग त्यत्रो 11-10 भयो खान्छु म, त्यस्तो मान्छेले उ नगरे भन्नाले सोच्छन् होला अब यस्तो खान्छ यस्तो खान्छ, त्यस्तो हुँदैन। अब नर्मल टाइममा खाइदिन्छु होइन।
ए लकी
अब कुनै बेला 2-3 प्लेट मोमो मजाले खाएर बर्गर दिनको 3-4 वटा खाएर त्यसरी नै हिँड्ने, त्यही पनि हो बडीलाई त्यस्तो उ भए जस्तो लाग्दैन मलाई।
भनौँ माथि हुन्छ नि हाम्रो बाजे बा, उहाँहरूको चाहिँ कस्तो छ नि?
नर्मलै हो, त्यो स्किनी भन्नाले त्यस्तो स्किनी नै हुनुहुन्न, नर्मलै हुनुहुन्न।
नर्मल है, हेभी पनि हुनुहुन्न। ए भनेपछि मिहिनेत पनि धेरै रहेछ।
अब पहिला पहिला खै अब खेतबारीहरू धेरै खन्नु भएर अलिकति जेनेरेसन त्यही नै त्यो हाम्रो लगभग मेरो 2जना भाइ छन्, हाम्रो सबैको त्यस्तै त्यस्तै छ क्या।
मैले सोध्नु खोजेको थिएँ जेनेटिक्स माथिबाट कतिको सरेको छ भने।
अब 2जना भाइ, अब पहिला हामी स्किन नै थियौँ, अनि अलिअलि अब एक्सर्साइजहरू गर्न थालेर अब मेरो अर्को भाइ माइलो भाइ र उसको चाहिँ अलिकति ज्यान भनौँ न अलिक छ, सानो भाइ चाहिँ अलिकति जिम जाँदैन, ऊ चाहिँ अलिक स्किन नै छ अझ पनि, तर जेनेटिक्सले चाहिँ एकदमै साथ छ।
ए भनेपछि पोटेन्सियल छ होइन। र यसमा जिम मात्र होइन, रोग पनि हुन्छ कि। मलाई हाइपर थाइरोइडिजम छ क्या, भन्नु खोजेको जिम गर्नु हुँदैन भन्छ, नगरै भन्छ कि। तर कस्तो भन्दाखेरि हाइपर थाइरोइडिजमले पच्ने कि, हाइपर होइन जिउ जे खायो भने पच्छ क्या चाँडो।
ए
मान्छेहरू चाहिँ जिम छोडेर मोटाउँछ, म जिम छोडेर दुब्लाउँछ कि।
हो हो, मेरो नि सेम केस छ।
ल त्यसैले होला फोहोरी थियो
मेरो चाहिँ मेरो लास्ट टाइम कहिले हो नि लकडाउन नै होला, लकडाउन हुनुभन्दा अगाडि मेरो फर्स्ट टाइम वेट 89 पुगेको थियो, 89 पुगेको थियो।
किन।
अनि लकडाउन भयो, अनि मैले एक्सर्साइज गर्न पाइनँ कि, अनि मेरो वेट एकैचोटि झरेर 86मा झऱ्यो कि। अब त्यत्रो 89 थियो त्यत्तिकै कि मैले खाइरहनै छु होइन, त्यही पनि वेट झऱ्यो। अनि त्यसपछि मैले मेरो त्यो पहिल्यै जिमको सामानहरू अलिअलि काम गरेर आएर मसँग अलिअलि सामानहरू उठाएर ल्याएर राखिरहेको थिएँ घरमा, त्यही प्लेट सेट डम्बेल सम्बेल, अनि पुलअप गर्नलाई बार सार त्यही वेल्डिङ पसलबाट चिने मान्छेहरू थियो, उसलाई बनाउनु लाएर अनि त्यतिकै गरेँ। त्यो बेलामा नि अब त्यो 89 पुग्दाखेरि पनि मेरो ऊ थिएन क्या। अनि बिस्तारै बिस्तारै फेरि गेममा आइसकेपछि त लगभग बिस्तारै बिस्तारै मसल गेन भएपछि त्यस्तो छैन।
ए
यो त आजकल त यो के भन्छ टिकटक सिकटक त्यसमा हेरेर पुरै इन्फ्लुएन्स भइरहेको हुन्छ नि त होइन। त्यसले चाहिँ अब इम्प्याक्ट त गरिहाल्छ नि। अब एक्चुअल अब तपाईँले त्यही फिल्डमा लागेको मान्छे र
गर्छ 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 गर्छ, एकदमै धेरै गर्छ। अब अहिले कस्तो छ भने अब कोही न अलिकति खतरा ज्यान भएको मान्छेले, यो त अहिले होइन पहिल्यैदेखि नै अलिकति राम्रो चिज राम्रो के भन्छ ज्यान भएको मान्छेले केही चिज देखाइदियो भने त्यो खतरा भयो क्या, यसले चाहिँ खतरै भन्छ चाहे जेसुकै होस् क्या। अब पहिला त्यो शाहरुख खानहरूले के अरे फेयर एन्ड ह्यान्डसम कि के को एड त्यही नै भयो कि, त्यस्तै हो क्या, त्यही भएर दिन्छ नि।
त्यो बेलाको के अक्षय कुमारले बोरालाई पनि फेसन हुन्छ भन्थ्यो कि होइन।
हजुर।
टिकटक होइन, जे पाइ त्यही सिकाइरहेको हुन्छ, ठिक छ। टिकटक हेरेर चाहिँ नगर्नु होइन।
होइन होइन, हेरेर नगर्नु भने राम्रो चिज पनि छ दाइ होइन, राम्रो इन्फ्लुएन्सरहरू पनि छ नि। तर कस्तो हुन्छ नि कतिजनाले चाहिँ त्यो कहिले नदेखेको धेरै फ्यान्सी, अब अहिलेको के दाइ त्यो मान्छेहरूले बेन्च प्रेसै हानेर पनि चेस्ट बनाउँछन् होइन, अब अरू अरू त्यहाँ फ्यान्सी एक्सर्साइज नाना थरी हुन्छ क्या।
ओ
अब त्यो मान्छेको फर्मै मिल्या हुँदैन। ए बाबा बेन्च प्रेसमा उसले राम्रोसँग फर्म मिलिरहेछ, उसलाई मसल फिल हुन्छ भने त त्यो गर्ने हो नि त। अब फ्यान्सी एक्सर्साइजमा उसलाई त्यो फर्म मिलाउँदा मिलाउँदै 2-3 महिना लाग्छ, कहिले ज्यान बनाउँछ त्यो मान्छेले?
2-3 महिनापछि अल्छी लाग्छ त्यो गर्नु होइन, चेन्ज गर्छ,
अल्छी लाग्छ भन्दा पनि अब त्यो होइन उसको एनर्जी अनि टाइम त्यसमा वेस्ट भयो नि त।
वेस्ट भयो। Right right.
त्यस्तो चाहिँ नगर्नु भन्छ म त। जे चिजमा उसलाई राम्रोसँग मसल्सहरू फिल हुन्छ त्यो चाहिँ गर्नु नि, किनभने बडी बिल्डिङमा चाहिने मसल माइन्ड कनेक्सन हो नि त।
यो
उसले मसलै फिल गर्न सकेको छैन भने त उसको मसल ग्रोथ कसरी हुन्छ?
हो, त्यो इन्डियन एकजना छ नि द्रोणाचार्य होइन, उहाँको डायलग यही थियो कि जिम जान्छ होइन, you're giving 1 hour at least, अनि त्यहाँ गएर अब you do whatever you want होइन, परेको छैन, You're wasting that hour के, बरु नआइज घर घसेर तास खेलेर बस्नु।
के काम त्यो काम हो नि,
सेम इफेक्ट हो कि यहाँ वेस्ट एनर्जी मात्र वेस्ट के, टाइम वेस्ट, एनर्जी वेस्ट।
होइन चाहिन्छ क्या, टाइम वेस्ट भयो होइन, अब हरेक मनी वेस्ट।
सब
त्यस्तै मिसकन्सेप्सनमा अब भनौँ न, अब जिमको यो त यसको वर्कआउटको मिसकन्सेप्सन भयो होइन, अब खानाको मिसकन्सेप्सन भन्नाले मिसअन्डरस्ट्यान्डिङ के जस्तो लाग्छ कि, जस्तै अघि भातको कुरा भयो होइन, खाने बित्तिकै लाग्ने
त्यही नै हो क्या मेन नेपालको त्यो उमा चाहिँ त्यही नै जस्तो लाग्छ क्या मलाई। अब कतिजना मान्छेहरू पनि त्यहाँनिर जिममा आउनुहुन्छ, म बिहान बेलुका चाहिँ फ्लोर ट्रेनिङै गर्छु दाइ, बिहान as a ट्रेनरको floor ट्रेनरमा बसेको छु होइन, सबै जिम सबै नै अल ओभरै हेर्ने होइन।
floor training as in फ्लोर भन्नाले ए ए ए ओके ओके
अब बिहान चाहिँ पिटी मात्रै हेरेर आउँछु बिहान दिउँसोहरू चाहिँ। कस्तो भने त्यो बेलुका जाने कति यहाँबाट म त गएर भातै खान्न भने, ए खाऊ नि त, कसले रोकेको छ क्लाइन्टहरूले क्या दाइ।
ए त्यो I mean क्लाइन्टहरूले, ओके क्लाइन्ट
ए बाबा भात खाँदैमा त अनि पेट बढिहाल्ने होइन नि त, खानु त दिउँसभरि मोमो चाउमिन खाएर हिँड्ने, बेलुका भात खाएर उसलाई एक गाँस भात खाएर पेट बढ्छ भनेर चाहिँ कसरी भन्ने, किन भन्नु पऱ्यो होइन दाइ।
सही हो। हो
उसले सक्छ भने त दिउँसोबाट नै अथवा बिहानबाट नै उसले कन्ट्रोल गरेर बस्नु पऱ्यो नि त। अनि बरु बेलुका भात खाऊ, तिमीले एक्सर्साइज गरेर यहाँबाट बडीलाई भयोभरको एनर्जी यहाँ ड्रेन गरेर गइसक्यो, बडीलाई एनर्जी कहाँबाट दिने त?
त्यही
भोकै सुतेर मात्र पेट मात्र घटाउने ऊ होइन नि त होइन। मान्छेको वेट घटाउने, मान्छेले वेट घटाउने र फ्याट घटाउनेमा अलिकति डिफ्रेन्स चाहिँ छुट्याउन नसके जस्तो लाग्छ क्या त मलाई।
हो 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 एकदम यसैमा बोल्नु त ल, हो नि
अब मान्छेले अब त्यहाँ जहिले आएर वेट नाप्छ क्या, तर उनीहरूले कहिले पनि त्यो मेजरमेन्ट चाहिँ आफ्नो कहिले पनि लिँदैन क्या।
हो
त्यो मेजरमेन्ट चाहिँ लिएको चाहिँ राम्रो भन्छु म चाहिँ। वेट त त्यसै पनि घट्छ क्या रेगुलर एक्सर्साइज गर्ने मान्छेहरूको, खानेकुरा अलिअलि मिलाउँदै गयो भने
पानी कम गऱ्यो भने 2 किलो घटिहाल्छ अनि
घटिहाल्छ नि त। हामीले त्योमा प्रिपरेसनको टाइममा अब वेट नआएपछि गर्ने त्यो वाटर कट त हो नि होइन। अब एक दिन अगाडि 4-5 केजी बढी हुन्छ, 24 घन्टा पानी छोडिदियो, अनि हेर 24 घन्टा पानी छोड्यो, 2-3 केजी सट्ट घटिहाल्छ, अनि वेट आउनु त्यही त हो नि होइन।
4-5 केजी है।
नत्र त पुरै लिन भइसक्यो मान्छे त अब केबाट घट्नु, अब छाला काट्न मिलेन। अन्त अब त्यही अब भनौँ न, अब फ्याट लस र वेट लसमा मान्छे एकदमै कन्फ्युजन भएको जस्तो लाग्छ कि।
नाइस, यही हो।
अब गएर खाना खाऊ नि यार, बडीलाई एनर्जी काम गर्नु दिनु पऱ्यो नि त। मसल्स बढाउने काम गरिरहेको छौ अथवा फ्याट ड्रपै गर्नु लागि नि बडीलाई त काम गर्नु पऱ्यो नि त। बडीमा फ्युलै छैन भने कसरी काम गर्छ? अनि फ्युलको लागि के गर्नु त? खाने त्यही कार्बोहाइड्रेट होइन। अब उसले त्यो नै दिएको छैन, के गरेर काम गर्छ जिउले
त्यो जापानमा पाउँछ कि यस्तै यो पोका पोका हुन्छ होइन, भात पेलेर अलिकति हुन्छ नि जौलो जस्तो कि,
भातको
होइन?
त्यो फ्युल भनेर ठ्याक्कै अलिकति नुन हुन्छ, अलिकति उनीहरूकै मसला हुन्छ, त्यति झोल जस्तो सुरेर खायो इन्स्टेन्ट होइन।
चाहिन्छ होइन, त्यो चाहिन्छ नि क्या त्यो एज अ फ्युल। अब कार्बोहाइड्रेटको थोरै लिऊ क्या, बरु धेरै खान मन लाग्दैन, तिमीले त्यस्तै डाउट लाग्छ भने 2 गाँसको के अरे 4 गाँसको सट्टा 2 गाँस लिऊ, तर लिन चाहिँ लिऊ न, जिउलाई केही न केही थोरै फ्युल त देऊ न कार्बोहाइड्रेटको, अनि त्यसपछि प्रोटिनहरू लिऊ, अलिकति फ्याट चाहिएला, त्यो मिक्स गर्ने हो नि त। तरकारी मात्र खान्छु भने तरकारी मात्र खाएर के हुन्छ? तरकारी भने के अब मासु पायो भने होइन, मासु मात्र खाने, अब के अब साग मात्र खाने, साग मात्र खाएर त हुँदैन नि त
भिटामिन सिटामिन मात्रै हो नि त।
हुँदैन त्यो
होइन, अब कार्बोहाइड्रेट त हुँदैन त्यो।
हुँदैन हुँदैन
अनि त्यसले गर्दाखेरि म चाहिँ खाना नै थोरै लिउ नै भन्छु क्या। फेरि राइस एकदमै बेस्ट हो भन्छु क्या म चाहिँ।
एज राइस नै ब्रेड सेड खान्छ क्या, that is झन् खत्तम नै होइन।
होइन, म त कार्बोहाइड्रेटको लागि चाहिँ कार्ब्सको लागि चाहिँ होइन राइस त एकदमै बेस्ट नै भन्छु क्या, चाँडै मजाले डाइजेस्ट पनि हुन्छ होइन। अलिकति वेट घटाउने उयोहरूलाई चाहिँ अलिकति कम्प्लेक्स कार्ब्सहरू युज गर्दाखेरि पनि केही फरक परेन। तर अब त्यो राइसलाई चाहिँ बेलुकातिर यसरी एक्सर्साइज गरिसकेपछि भनौँ न, बेलुका अथवा बिहान त्यसरी नछोड नै भन्छु म चाहिँ सबै क्लाइन्टलाई।
खाएन भने त बिरामी परिहाल्छ, हुँदैन त्यस्तो भएको नि होला त्यो।
होइन, बिरामी नहुने भन्दा पनि कस्तो हुन्छ नि त्यो भने ऐन भने जस्तो त्यो शरीरलाई जस्तो बनायो त्यस्तै हुने हो नि त। शरीरलाई अब त्यो डाइजेस्टिभ सिस्टमलाई पनि त काम गरिरहनु पऱ्यो नि त। अब यहाँ मसल्सलाई काम गराउने अनि भित्रपट्टिलाई चाहिँ काम नगराएर के कसरी चाहियो नि त एनर्जी।
हो, एनर्जी चाहिएन सही हो। अब बडी बिल्डिङ साइडमा होइन, बडी बिल्डिङबाट वाक्क लाग्दैन? वाक्क लाग्दा चाहिँ के गर्नुहुन्छ?
लाग्दैन त मलाई चाहिँ। त्यो कस्तो हुन्छ नि, त्यो मान्छेलाई भन्छ नि एडिक्ट भन्छ नि, त्यो ड्रग एडिक्ट जस्तै, त्यस्तै जिम एडिक्ट जस्तै भइसक्यो। म शनिबार पनि जिम जान्छु।
होइन, कहिलेकाहीँ जिमबाट भाग्नु पऱ्यो भने
त्यस्तो अहिलेसम्म मेरो दिमागमा त्यो चाहिँ आएको छैन कि म कति भने म लास्ट टाइमको मिस्टर काठमाडौँ प्रिपरेसन गर्नुभन्दा ठ्याक्क सुरु गर्दाखेरि बिरामी भएँ क्या त म।
लौ खतरा। ए ए
बिरामी भएँ, मैले ठ्याक्क प्रिपरेसन त सुरु गरिसकेको थिएँ। दिमागमा के भयो भने अब मलाई बेलुका बेलुका भयो कि ज्वरो आउने भयो क्या, अनि म हस्पिटलै एडमिट हुनु पऱ्यो।
ए ए
लगभग 4-5 दिन हस्पिटलै बसेँ भएको नै।
भएको भएको के भन्नाले?
खै के हो के हो, बेलुका भयो कि ज्वरो आउने, अनि इमर्जेन्सीमा गयो हस्पिटल।
ए ए अँ यसलाई थाहा होला के भएको?
टाइफाइड टाइपको हुनसक्छ,
ए टाइफाइड टाइपको रे, ए
त्यो केही सिम्टम्स छैन टाइफाइड। अनि त्यो बेलामा अर्को एउटा के थियो
डेङ्गु
डेङ्गु होला।
डेङ्गुको नि सबै क्लिन, केही छैन
डेङ्गु हुनसक्छ।
ए
क्या।
अब कोरोना त्यो पनि क्लिन, केही छैन देखाएको।
ए।
अनि एउटा खै के को नम्बरिङ अलिकति बढी भयो के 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 भन्दै थियो। अनि फेरि त्यो एउटा त्यो स्लाइनको त्यो दुइटा के अरे त्यो सिटामोल के को त्यो दुइटा स्लाइन जस्तो हालिदियो। त्यो हालेपछि लगभग म अलिकति ठिक भएँ। अनि मलाई त अब प्रिपरेसन गरेको चाहिँ है, अब नहेर्नु छोड्ने त कुरै भएन, गिभअप गर्ने। अनि हस्पिटलमै छु, मलाई त दिमागमा के छ नि अब बिरामी भयो वेट गर्छ, वेट गर्नु दिनु भएन, मलाई त वेट गर्नु दिँदैन जसरी भए पनि भन्ने।
Crazy.
त्यो बेला हस्पिटलमा वरिपरि सबैजना बिरामी छन्, म त्यहाँ म पनि बेडमा बिरामी छु, झ्याम्की झ्याम मासु भातै भइरहेको छु क्या म त एकदमै क्या, मलाई त एकदमै टेन्सन भयो क्या त्यो।
I agree, I agree.
अनि त्यो टाइममा जिम अलिकति त्यहाँबाट म डिस्चार्ज हुने बित्तिकै फेरि सुरु कन्टिन्युस।
तुरुन्तै डक्टरले गाली गरेन है?
डक्टरलाई के थाहा हुन्छ र म जिम गर्नु।
तर सही हो होइन, यो खानालाई एकदम हेप्नु हुँदैन कि।
अनि मान्छेले त्यो बिरामी भयो खान रुच्दैन भनेर भन्छ, तर खानेकुराबाट नै पचाउनुपर्छ क्या, खानेकुराले नै पेल्नुपर्छ क्या।
हो,
अब बडी त्यो टाइममा विक भइरहेको हुन्छ, बडीलाई अलिकति रिकभरी गराउनलाई त त्यही एनर्जी चाहियो नि त, अहिले भने जस्तो। त्यसरी नै
खानु मन लाग्दैन होइन। म चाहिँ फेरि युट्युबमा फुड भ्लगहरू मात्रै हेर्ने कि। अनि
म चाहिँ भ्लग हेर्दिनँ, बरु भ्लगमा गएर खाइदिन्छु, खाएको बेलामा बोल्नु मन लाग्दैन।
ए अँ, मलाई चाहिँ त्यस्तो फुड भ्लग हेर्ने मन लाग्यो भने त कस्तो मिठो हुन्छ अनि गएर खाने कि। हो, नखाइकन हुँदैन।
मोटिभेट
सेम मेरो पनि उस्तै फिलोसफी। बिरामी हुन्छ, डाइरिया हुन्छ, खानु हुँदैन हुन्छ नि, झन् खाने के। ल आधी निस्क्यो, आधी त बस्यो।
खानुपर्छ नि।
खाएर नै पेल्छु दाइ म चाहिँ, खाएर नै। मलाई त्यो हाम्रो गाई जात्रा हामी मनाउँछौँ, अनि ठ्याक्क अब म चाहिँ ढिमा बाजाहरू पनि बजाउँछु कि है हामी त्यो जात्रामा।
गाई त ए खतरा देख्छ होला है टक्क।
अनि ठ्याक्क
फुटिराख्ला।
अनि अब त्यो ठ्याक्क जात्रा गर्नुभन्दा अगाडि मलाई त एक्कासी ज्वरो आए जस्तो भयो क्या, पुरै त्यो के अरे उसको हाम्रो कोरोनाको सिम्टम जस्तो देखायो, एकैचोटि जिउ नै आलस्य, केही नै भएन।
ए अँ
ओहो म त बिरामी हुन लागेको छु क्या जस्तो भयो।
ए ए
ल भएन भनेर अब हाम्रो त्यो जसकोबाट गाई जात्रा निकाल्नुहुन्छ त्यहाँबाट छोइला चिउरा अलिकति समयबजी भनौँ न, समयबजी दिनुभयो, त्यो दिएर खाएँ।
भोज, अँ भोज खुवाउँछ। अँ अँ
खाएर जेसुकै होस् भनेर बजाउने हिँडेँ पुरै। हाम्रो चाहिँ लगभग अब बजाउँदै नै हिँडेँ कि।
अझ बजाउँदै अँ
त्यसपछि आएर आउँदाखेरि म त पुरै फ्रेस, पसिनै पसिना भएको थिएँ, पुरै फ्रेस कि
अँ भने ज्वरै त्यो गरेको है, बर्नआउट भयो, इन्फेक्सन।
होइन। त्यो कस्तो भने त्यो अलिकति म चाहिँ खाएर नै के अरे यसलाई म उ गर्न सक्छु जस्तो लाग्छ क्या जे चिज पनि। अनि त्यसले गर्दा सकेसम्म चाहिँ खानेकुरालाई एकदमै पेल्छु म चाहिँ।
खानु पर्यो, इन्फेक्सन थियो होला होइन।
होइन, यो ज्वरो भनेको यो ब्याक्टेरिया मार्नलाई हो कि खासै ज्वरो आउनु भनेको नराम्रो राम्रो हो कि खास। टेम्परेचर बढ्यो भने भित्र भएको ब्याक्टेरिया मर्छ, त्यही भएर चाहिँ अब ज्वरो आउने हो।
ए
तर हामीले सिटामोल खाइदिन्छ झन् त्यो हुन्छ।
झन् टल्ला होइन, हो नि, तर डिपेन्ड्स होइन, विकनेस भयो भने फेरि ढल्नु पनि सक्छ।
अनि जेनरली अब त्यसको सिम्टम भनेको त्यो ज्वरो आएको भनेको त्यसलाई मार्नलाई चाहिँ ज्वरो आएको कि खासमा।
त्यही भयो होला। टक टक होइन, ग्याङ्स्टर म पनि गर्थेँ त्यो, म पनि गर्छ, उसको त ससुराली भक्तपुर,
झन् झन्
ए
ससुराली खोला भयो। ओके ल अब एउटा है, सो जिम अपार्ट होइन, जिम अपार्ट अब हुई सुरज भने जिम अपार्ट, जिमर बाहेक
जिमर बाहेक त अब कस्तो के भने अब म ऊ चाहिँ ऊ पनि छु हाम्रो एनवाइएफएको, एनवाइएफए भनेको नेपाल युथ के अरे एकाडेमी भनिन्छ त्यो वुमेन्स ए छैन।
के भनेको जिम सम्बन्धी हो, जिम सम्बन्धी के गर्नु पाएन।
त्यो बाहेक चाहिँ यस्तो उ नै छैन, सबै जे जे चिज पनि छ यो जिमसँग नै रिलेटेड नै छ क्या। अब लगभग भनौँ न, अब पहिला जिम गर्नुभन्दा अगाडि जुन जब गरेँ त्यो पनि जिमसँगै रिलेट भयो।
जिम सम्बन्धी टेक्निसियन
अनि त्योभन्दा अगाडि अब लगभग पढाइ नै भइहाल्यो। अनि त्यसले गर्दाखेरि त्यो बाहेक अरू बाहिर नै छैन क्या मेरो त, सबै त्यही नै त्यही सर्कलमै मात्र छ कि जिम नै।
है, खतरा नाइस है, डेडिकेटेड, पर्सेभरेन्स,
लगभग भनौँ अब एज अ टेक्निसियनको रूपमै मैले लगभग 7-8 वर्ष काम गरेँ। अनि त्यसपछि फेरि यता जिममा आउँदाखेरि लगभग अब 15-17 वर्ष जति मेरो यही जिममै, जिम फिल्डमै मात्र गइरहेको छ कि। अनि त्यो बाहेक केही नै छैन कि।
त्यसैले ज्यान खतरा छ होइन।
अनि त्यसो अब जिमबाट एउटा चाहिँ सोध्नु मन लाग्यो होइन, जिम गरेको मान्छे चाहिँ पुरै फिट फाइट हुन्छ, प्रपोजल पनि आयो होला नि तपाईँलाई त्यस्तै खालको होइन?
आउँछ, तर अब कस्तो हुन्छ अब एकतिर लगाइसकेपछि दायाँ बायाँ फेरि नजाने गाउँको बाटै नसोध्नु हुन्छ नि, खासै त्यो मतलबै हुँदैन कि।
बिहा भएको छैन
बिस्तारै होला त अब अहिलेसम्म भएको छैन।
होइन, बिहा भएको छैन रे, eligible bachelor we have at eligible.
अब जिममा नि अब हुन्छ नि, अब लभ सप पर्ने होला नि त।
अब कस्तो हुन्छ नि जिममा अब त्यसरी हेर्न थाल्यो भने फेरि सबैजना क्लाइन्टहरू भागिहाल्ला अनि त्यसले गर्दाखेरि त्यो एउटा जिममा जुन त्यो एज अ ट्रेनर र अब क्लाइन्टको रिलेसनसिप हुन्छ त्यसलाई चाहिँ अलिकति ब्रेक नगरौँ नै भन्छु म चाहिँ।
हो, डिसिप्लिन चाहिन्छ नि त होइन, गुरु is गुरु होइन। नाइस। फ्युचर त्यसको कुरा छ,
तर छन् कोही कोही होइन, मेरो एक दुईजना चिन्ने मान्छे जिम जाने, अब त्यसको लागि जाने क्या हो।
होइन, यस्तो हुन्छ अब जस्तै भनौँ न, हामी पनि अब काहीँ जिममा गयो भने यसो जिस्काउने पार्ट हुने, अब जिस्काउनु छुट्टै छ, तर अब जुन जिममा हामीले सिकाउँछौँ अब त्यो त्यहीमा त्यसरी उ गर्न त मिल्दैन नि त।
मिल्दैन।
त्यो अब त्यो प्रोफेसनमै अलिकति दाग लाग्ने जस्तो कुरा हुन्छ, त्यसले गर्दाखेरि अब फेरि
प्रोफेसनल कर्टेसी भनौँ होइन, टिचरले स्टुडेन्टलाई बिहे गरेर जस्तो हुन्छ।
हो होइन, अब धेरै छ नि इक्जाम्पल होइन, त्यो it's not अब I don't know, उनीहरूको लाइफ हो, जो जसले गर्यो let them, हामी किन त्यो गर्नु पऱ्यो।
छ।
एज फ्रेन्ड गफसप त्यो आफ्नो ठाउँमा छ।
एक्सर्साइज एउटा कुनै त्यस्तो छ, कुनै चेन्ज गर्नुपर्ने होइन, यो फल्स एक्सर्साइज भनेर देखाएर हुन्छ नि त। अब सबैले अब सेलिङ पोइन्ट भनौँ न जिमको, हाम्रोमा यो गर्दाखेरि चाहिँ यो राम्रो बिल्ड हुने भन्ने खालको यो चाहिँ त्यस्तो केही छ एक्सर्साइजहरू त्यो कटआउट गर्नु मिल्ने खालको?
यस्तो ए होइन होइन, त्यस्तो केही पनि हुँदैन कि। अब एक्सर्साइज अब तपाईँले जेसुकै गरे नि एक्सर्साइज नै हो कि, चाहे हात हल्लाउनु नहल्लाउनु होइन, जेसुकै गरे नि अब तपाईँको गोल के छ भन्ने त्यसले म्याटर गर्यो कि। जस्तै तपाईँको मसल्स बिल्ड, अब प्रायः सबैको भनौँ न जिममा छिर्ने बित्तिकै म मसल्स चाहिँ बढाउँछु भनेर मात्र त्यो गोल हुँदैन नि त। अब जस्तै अहिले भने कसैलाई अब त्यो उसको केही अब डिजिजहरू छ भने उसलाई त्यो पनि कम गर्ने हुन्छ नि त होइन। अब उसको लागि त त्यो मसल चाहिँ बढाउने भनेर हुँदैन नि त। अब तपाईँको कस्तो खालको एक्सर्साइजलाई अब कसरी गर्ने भन्ने कुरा हो कि, तपाईँले अब कुन चाहिँ एक्सर्साइज भन्नुभएको छ त्यसमा पनि डिपेन्ड हो कि।
अब next, what's next on your target?
अब competition अब अहिले अलिक टाइम चाहिँ अब वेट गेनिङमै छु दाइ म।
Competition त्यो छ, weight gaining for which competition?
त्यो बाहेक चाहिँ अब एक चाहिँ मलाई धेरै अगाडिदेखि नै एउटा चाहिँ इन्टरनेसनलै खेल्न जान रहर लागेको थियो। अनि त्यो चाहिँ अब मेन कुरा चाहिँ अब त्यही फाइनेन्सियल कुराले नै हुँदो रहेछ क्या दाइ। अब म मिहिनेत गर्नलाई मलाई केही पनि समस्या छैन, अब यत्रो गेम त खेलिहालेँ, मलाई अझ एक वर्ष मिहिनेत गर्नलाई मलाई केही ठुलो कुरो त होइन, अब गरिरहन्छु पनि, किनभने अब मेरो यो उनै प्रोफेसन अब प्यासनै यही भइसकेपछि मलाई अब म भनौँ न अब बाँचुन्जेल गरिरहन्छु भनौँ न होइन।
है,
अब समयले सबै स्थिति सबै कुराले साथ दियो भने अब एउटा गेम चाहिँ खेल्न चाहिँ रहर छ जे होस्। अब उमा इन्टरनेसनल
इन्टरनेसनल मिस्टर ओलम्पिया
ओलम्पियामा चाहिँ होइन, अब जेस भनौँ न अब नेपालको लागि अब धर्मश्री भयो। अब धर्मश्री चाहिँ अब त्यो खेल्ने रहर चाहिँ छ, तर अलि टाइम पछि हो त्यो त।
धर्मसित नेपालकोमा।
अब नेक्स्ट यो त सायद अब यो वर्ष होला कि यसको चाहिँ होइन, अब हरेक 2-2 वर्षमा हुन्छ नि त।
ए थाहा थिएन।
अनि अर्को अहिले 83 साल भयो, अब 85 सालमा त्यो बेला भएको छैन।
ए यसपालि भइसक्यो?
अब योपालि भयो भने 2 वर्षपछि हुन्छ, त्यसो 85 सालमा।
ए भयो भने ओके ओके
अनि इन्टरनेसनल चाहिँ मलाई चाहिँ खास अब उमा एमेचर ओलम्पिया भनेर ए सरी ऊ हुन्छ इन्डियामा, त्यसमा चाहिँ एकचोटि पार्टिसिपेट गर्ने चाहिँ रहर छ। अब बडी बिल्डिङ त हाम्रो साइजले भ्याउँदैन त्यहाँनिर चाहिँ।
है
अब यहाँ तपाईँहरूलाई अलिकति मेरो जिउ अलिक ठुलो लाग्ला वेट होइन, तर इन्टरनेसनल स्टेजमा गइसकेपछि यही साइज सानो हुन्छ।
अँ हो
अनि त्यसले गर्दाखेरि चाहिँ त्यो कारणले गर्दा नि अलिकति साइज चाहिँ एड गरेर नै एउटा आफ्नो बेस्ट होइन जाने।
होइन, इन्डियामा पनि पठानहरू हुन्छ नि यत्रो यत्रो होइन, तर जति ठुलो त्यति त्यो डेफिनेसन निकाल्न गाह्रो हुन्छ नि होइन, है ठुलो भएको।
हो, त्यही भएर टाइम, त्यही भएर टाइम लाग्छ नि त।
हाम्रो समस्या त्यही हो।
स्पोन्सर हुन्छ होला नि स्टेटबाट यता त्यो
यस्तो अहिलेसम्म भनौँ न अब सरकारी तर्फबाट त अब केही छैन, मैले चाहिँ अहिलेसम्म पाएको छैन। अब हाम्रो मेरो अहिलेसम्म भएको, मैले अहिलेसम्म पाएको भनेको मेरै अब यो फ्रेन्ड सर्कलहरूबाटै भनौँ न, अब जिमहरूबाट अलिअलि जुन जिमबाट खेल्न आएँ त्यो जिमबाट अलिअलि अब सपोर्टहरू त्यही नै हो कि।
स्थानीयबाट अहिले त अलिकति त्यो पनि अब पहिलाभन्दा त अलिकति त्यो नै भएको छ अलि राम्रो।
अहिले अब खै अब आफूले चाहिँ पाएको छैन है होइन, लगभग भनौँ न मैले त्यत्रो लगभग 10-12 वटा जति गेम खेलेँ, अहिलेसम्म पाएको छैन मैले। अनि त्यसलेबाट अब खै यस्तो यसमा चाहिँ यो कुरामा चाहिँ अब सरकारी तहबाट पाउनलाई चाहिँ अलिकति स्पोर्ट्स पहुँचै हुनुपर्ने रहेछ क्या,
पहुँच हुनु पऱ्यो, पहुँच हुनु पऱ्यो।
पहुँच पनि
नत्र अब भनौँ न अब लास्ट टाइमको फर्स्ट के नेसनल होइन भक्तपुरबाट त्यत्रो गेम खेल्यो, कति 3 वर्ष जतिमा होला, 3 वर्ष 4 वर्ष जतिमा लगभग 8-10 वटा गेम खेल्यो, अहिलेसम्म केही उ छैन आफ्नै वडाबाट भनौँ न होइन।
वडा
अब वडा नै त अनि हाम्रो भनेको त 32 वडामा पर्छु म, अहिलेसम्म त्यहीँबाट केही छैन। अब एक त त्यहाँ गयो भने हाम्रो नाम पनि थाहा हुँदैन, अब त्यो उता झन् के हो होइन, नाम त्यहाँ गयो भने अब यो फलानु को भनेर भन्ने हुन्छ।
है साँच्चै
अब त्यो ऊ पाउनु भनेको त त्यो धेरै परको कुरा हो। त्यसले गर्दा
संस्थाको रेकग्निसन भयो भने चाहिँ अलिकति हुन्छ कि उनीहरूलाई मतलब हुँदैन
संस्था पनि यस्तो हो, अब त्यहाँ जो मेन ठाउँमा बस्नु भएको छ अब उहाँको कानसँग पुग्ने गरेर कसैले घचघचायो भने चाहिँ हो होला, पहुँच भएको मान्छेले है फेरि जस्तै हाम्रो यहाँनिर स्थानीय तहको भनौँ न अब यस्तो होइन गाउँ टोलबाट कोहीले गएर यस्तो यस्तो छ भने त त्यो एक कानले सुन्ने अर्को कानले उडाउने होला।
हो पाउँछ नि होइन।
अलिकति माथिबाटै अथवा पहुँच भएकै मान्छेबाट ल यस्तो यस्तो छ के हो भनेर भन्यो भने चाहिँ।
त्यो त यस्तो गाह्रो छ होइन, खर्च त अब अनुगिन्ती छ, डिसिप्लिन आफ्नो ठाउँमा छ, छोटो छोटो लागेन भने
खर्च त। छोटो भन्नाले?
छोडौँ छोडौँ हुन्छ नि, क्विट क्विट।
ए त्यो होइन होइन, त्यो त यस्तो, त्यो त लागेन त कहिले पनि। त्यो एउटा प्यासन नै भएर नै होला सायद होइन। अब भनौँ न अहिलेसम्म जे गरेँ अब आफ्नो खर्च त भइ नै हाल्यो, अब साथीभाइहरूको सपोर्टले अहिलेसम्म यहाँ पुगेँ, त्यही त हो। अब मैले लगभग महानगर सुरु गर्दाखेरि पनि म जेरो नै थिएँ दाइ ब्यालेन्स होइन, जेरो नै थिएँ होइन।
ए अँ
तर के भयो भने अब त्यो भन्छ नि त आँट म
जुरेको जुरेको
अँ
तुराउँछु भन्छ नि, म त्यस्तै भइरहेको क्या मेरो होइन। अब त्यो भन्दैमा सबै मैले उताबाट भनौँ न सपोर्टबाट गरेँ नि होइन, तर पाएँ मैले मेरो साथी भाइहरूबाट होइन, जिमहरूबाट पाएँ, अनि गेम खेलेँ दाइ, त्यही हो। अब नत्र त क्विट गर्ने भनेर चाहिँ अहिलेसम्म दिमागमा एकचोटि नै आएन, खेल्छु नै भनेर चाहिँ आएको छ भरो अझ पनि एकचोटि ठुलो खेल्ने नै आउँछ, त्यो क्विट गर्ने त दिमागमै छ।
त्यो त खेल्न त अब भइहाल्यो होइन। अनि इन्जुरी सिन्जुरी केही एक्सट्रिम हुन्छ नि गर्दाखेरि अब
इन्जुरी त अब
जिम रिलेटेडै फेरि डम्बल उठाएर
जिम रिलेटेडै अहिलेसम्म चाहिँ लास्ट टाइम हामीले मिस्टर भक्तपुरमै हुँदाखेरि पावर लिफ्टिङ गराउँदाखेरि चाहिँ कस्तो भयो भने हामीलाई पावर लिफ्टिङको बारेमा केही नलेजै थिएन कि।
ए
मेरो अर्को दुईजना हाम्रो कपिल गौतम भन्ने र अनि अर्को युवराज भन्ने पार्टनर, हामी तिनजनासँगै एक्सर्साइज गर्थ्यौँ। अनि त्यो बेलामा पावर लिफ्टिङ भनेको के हो नै खास राम्रोसँग थाहा थिएन भन्दा नि हुन्छ कि।
अँ
अनि अब त्योभन्दा अगाडि त मैले पावर लिफ्टिङ त जितिसकेको थिएँ होइन, कम्पिटिसन थाहा नै नभइकन जितिसकेको थिएँ कि।
ए थाहै नभइकन
अनि अब त्यो टाइममा चाहिँ कस्तो नि थियो भने दाइ 200 केजी नेपालमा उचाल्ने लगभग औँलामा गर्नु पर्थ्यो होला क्या।
डेडलिफ्टमा
अब भनौँ न डेडलिफ्ट स्क्वाट जेमा पनि दाइ, किनभने लगभग अब आजभन्दा 2017-18 भनेको त धेरै अगाडि नै भयो, अनि त्यस्तो मान्छे नै थिएन क्या।
ए
अनि त्यसले गर्दाखेरि त्यो 200 केजी 10 केजी उचाल्दाखेरि मलाई त्यहाँ म अझ पनि याद छ, त्यसपछिको मैले भक्तपुर बडी बिल्डिङमा खेल्न जाँदाखेरि त्यहाँ एउटा बच्चाले आएर अस्ति तपाईँले 200 केजी उचाल्नु भएको तपाईँले होइन भनेर भनेको थिएँ कि। भनेको अब त्यो टाइममा एकदमै राम्रो हाइप थियो क्या त्यति उचाल्दाखेरि नि। अनि सेकेन्ड टाइम जाँदाखेरि हामीलाई भन्यो भने त्यो नलेज केही पनि थिएन क्या।
ए
त्यो फर्स्ट टाइम त म त्यत्तिकै जिममा उचाल्दा उचाल्दै मेरो गुरु हुनुहुन्थ्यो, यस्तो उचाल्छस् जा त तैँले मेडल जित्छस् भन्नु, ठिक छ जाउँ न त के फरक पऱ्यो, घरै उचाल्ने हो जिममा नि उचालिरहेको भनेर गएर जित्यो खास चाहिँ।
ए
अनि सेकेन्ड टाइम जाँदाखेरि हामीलाई त्यस्तो नलेज थिएन। हाम्रो गुरु चाहिँ त्यो टाइममा अब यो कोरोनाको टाइममा बित्नु भयो, अनि हामीलाई त्यसरी गाइडेन्स गर्ने कोही पनि थिएन कि, हामी तिनजना आफै हिरो।
ए ल
अनि गयौँ।
हो
अनि कस्तो भने अब अहिले हामीले कसैलाई गाइडेन्स दिँदाखेरि अब यस्तो है, यस्तो हेभी लिफ्ट गरिरहेको छौ, अलिकति डिलोडिङ भन्ने चिज पनि हुन्छ भनेको अब हेभी लिफ्टबाट अलिकति इन्जुरीहरू नहोस्, अब पिक टाइममा आइसक्यो के अरे लास्ट कम्पिटिसन आइसकेपछि होइन, एकचोटि पिक हानिसकेपछि डिलोडिङहरू हुन्छ, अलिक कम कम हान्ने, अनि रेस्ट गर्नुपर्छ एक दुई दिन अगाडिबाट भन्ने हुन्थ्यो।
ए के मैले पनि सुनेँ
हामी त एक दिन अगाडिसम्म पनि पुरै हेभी लिफ्ट क्या आफ्नो PR top set हानेको थियौँ।
प्र्याक्टिसहरू होइन।
अनि अर्को कुरा के पनि भयो भने त्यो टाइममा बल्ल थाहा भयो कि वेट कट गरे के अरे अब चाहिँ वेट अनुसारको ऊ हुन्छ, वेट लिफ्ट जसले बढी गर्यो अनि त्यही अनुसारको क्यालकुलेटर हुन्छ, अनि त्यसले जित्छ है भन्यो।
ए
ल भनेर हामीले 2 दिन सट्टै पानी छोडिदियौँ।
ए ल ए अँ बुझेँ।
पानी छोड्दाखेरि 2 दिन पानी छोड्दाखेरि लगभग 7 केजी जति गयो मेरो, अनि हाम्रो अरू साथीहरूको 4-5 केजी गयो। 2 दिन पुरै बडीलाई डिहाइड्रेट गरायौँ। अनि थर्ड डेमा गर्नु गयो, बल केही पनि छैन कि, केही नै छैन, अब केही तयारी नै छैन क्या। गयौँ सक्यो उचाल्यो। हाम्रो मेरो कपिल भन्ने साथी ऊ बेल्ट फुस्केर अलि इन्जुरी नै भयो, उसलाई हस्पिटलै लिएर जानु पऱ्यो अलिकति, धन्न केही भएन हुनु चाहिँ।
ल
मेरो पनि त्यो बेलामा लगभग त्यही एकचोटि नै हो भनौँ न, डेडलिफ्ट हान्दाखेरि ब्याकमा सरक्क गरेको एकदमै लङ टाइमसम्मै बस्यो त्यो चाहिँ, त्यो भयो। अनि त्यसपछि चाहिँ अनि बल्ल हामीले हाम्रो मिस्टेक थाहा पायौँ कि त्यो बेला ब्याकको त्यस्तो भयो। अनि त्यसको अलिक टाइमपछि चाहिँ हामीले सुखदेव दाईको त्यो एनआइएफए कोर्स जोइन गऱ्यौँ कि, पर्सनल ट्रेनिङ कोर्सको जोइन गऱ्यौँ।
ए ओके।
अनि त्यहाँनिर त्यही कोर्सकै बिचमा दाइले त्यो एकजना थेरापिस्ट भनौँ न, स्पोर्ट्ससँग रिलेटेड थेरापिस्ट ल्याउनु भयो। अनि दाइसँग मैले कन्सल्ट गरेँ, अनि दाइले आइडिया दिनुभयो क्या यस्तो यस्तो गर्नु भने त्यो निको भयो। अनि त्यसपछि चाहिँ खासै
भनेपछि त्यो एक त अब जिम गऱ्यो पैसा खर्च गर्यो, भाइदियो भयो फेरि पैसा खर्च गर्यो होइन।
होइन, त्यो त गरिनँ मैले खास चाहिँ।
पैसा
त्यो टाइममा दाइ त्यहाँनिर हामीलाई नर्मल अब यसो जनरल हुनसक्ने सम्भावित अब ऊहरू भनिदिनु आउनुभएको थियो।
होइन मैले भनेको निको हुँदाखेरि भिक्स मात्रै दल्यो नि 5 रुपियाँ पनि खर्च भयो होइन।
हुन्छ हुन्छ त्यो त
कतिको एक्सपेन्सिभ। म मेरो एक्सपिरियन्स चाहिँ मान्छेले सोच्दाखेरि जिमको अब जस्तै एक्सपेन्स भन्ने बित्तिकै एक त अब जिमको फिस त कति 1500, 2000, 2500, 3500 होइन, हदैतिर नि 5-10 हजारसम्म तिर्छन् एक्सक्लुसिभ जिमको लागि होइन।
1500 2000
पिटी गऱ्यो भने 20-25 हजार पर मन्थ। त्यसबाहेकको भनेको अब जुत्ता किन्ला त्यति मात्र देख्छ क्या। अब मेरो एङ्गल, उहाँको एङ्गल अहिले सुनौँला।
खानु पऱ्यो।
मेरो एङ्गल भनेको खानासाना त त्यो मान्छे देख्ने कुरा, नदेख्ने कुरा we are like children के, नयाँ लुगा चाहियो, नयाँ टी सर्ट चाहियो, लुगा किन्दा किन्दा हैरान हुन्छ, बढ्दै जान्छ होइन, बच्चा जस्तो कि। ज्याकेट कहिले यहाँ च्यातेछ, कहिले सिलाउनै दिए पनि 50 रुपियाँ लिइहाल्छ। मेरो एक्सपिरियन्स चाहिँ त्यहाँ हिँडेर भनौँ न, उहाँको सुनौँ न।
त्यो होइन नि, त्यो चाहिँ हो। जस्तै अब मेन चाहिँ फर्मल लुगाहरूमा क्या त, फर्मल लुगा कामै छैन।
सुट होइन, यस्तो महँगो सुट किन्यो,
एक वर्ष अगाडि मात्र सिलाएको छैन, अब केही कामै लाग्दैन, के गर्नु त्यो
छिर्दैन भने।
मान्छेलाई देखाउँदाखेरि भन्दाखेरि पत्याउँदैनन्। अब सर्ट लगाए यहाँनिर ठ्याक्कै यहाँनिर मिल्छ, अब यो ल्याट्सहरूमा मिल्दै मिल्दैन, मिल्दै मिल्दैन, ठ्याक्कै यहीँनिर पुरै टाइट हुन्छ। अब
रेडिमेड त हुँदै भएन अब त्यो।
रेडिमेड त चान्सै छैन।
रेडिमेड त चान्सै छैन, चान्सै छैन रेडिमेड त लगभग लगभग
म एउटा सुनाउँछु है, अब सिलाउनु दिएँ होइन, म पनि खास त्यस्तो त होइन, तर I'm also good enough होइन, ज्यानमा सिलाइदिएँ, नापेर सिलाइदिएँ। तपाईँ यस्तो यहाँ पुरा हुन्छ नि केटीको स्कर्ट जस्तो फर्र यहाँ हुन्छ नि, रिपलकै यहाँ नमिले कि होइन, मेरो यही मसल नापेर सिलाएको हो भने त किन मिलाउनु नसक्यो, तपाईँको ट्राइसेप अलिक ठुलो छ भने त मिलाउनु नसकेँ कि, पुरा यस्तो होइन यहाँ त केटीको स्कर्ट फरक हुने कि। ठ्याक्कै अस्ति ठ्याक्कै त्यो याद आयो कि नापेर दिएर पनि कस्तो गाह्रो हुने कि। अनि त्यसैले त्यो हामीले इन्टरनेसनल स्टेजहरू कस्तो वाल वाल लाउँछ नि होइन।
हो, त्यो भयो भने धेरै कम्फर्टेबल त। मलाई त त्यो खास भने यस्तो धेरै अब यो त्यतिको त केही भएन, त्यो फिटिङ त्यो कम्प्रेसनहरू टाइप कम्प्रेसन टाइपको त लाउँदाखेरि त्यो जिउमा यसै समातेर राखे जस्तो हुन्छ, केही चिजले समातेर राखे जस्तो यस्तो कस्तो हुन्छ नि त्यो,
यो त स्ट्रेची होइन, कम्प्रेसन ब्याटम्यान जस्तो क्या।
कस्तो एकदमै त्यो सकसक सकसक टाइप हुन्छ कि एक्सर्साइज गरेको टाइममा झन्। अब त्यो झन् फेरि त्यो एक्सर्साइज गरिसकेपछि बडी अलिक पम्प हुन्छ, अलिकति नतान्ने खालको अब त्यो कटन टाइपको लुगा लगायो भने निस्किँदै निस्किँदैन त्यो पसिना, एक त पसिना आइरहेको हुन्छ, एक त झन् बडी पम्प भएर अलिक फुलिरहेको बेला त्यो ल्याट्सबाट माथि नै आउँदैन, अनि एकदमै गाह्रो हुन्छ।
निस्किँदैन हो हो रियलमा त्यो जुन ट्याप्प टाँसेर स्काच्न सक्छ त्यस्तै हो क्या।
त्यही नै सक्दै सक्दैन त्यो।
महँगाइ त्यो भयो, अर्को महँगाइ
अर्को महँगाइ त अब मेन डाइटमै हो,
है
डाइटमा एकदमै जान्छ। अब अरू नर्मल टाइममा त खासै त्यस्तो धेरै म पनि उ गर्दिनँ। मेन चाहिँ अब भनौँ न प्रिपरेसनको टाइममा चाहिँ केही भएन भने नि एभरेजमा लगभग महिनाको 1 लाख रुपियाँ त छुट्याउनै पर्छ
महिनाको 1 लाख भनेपछि एटलिस्ट महिना प्रिपेरेसन कति गर्नु पर्यो?
ल
6 महिना एटलिस्ट।
मिनिमम, 4 महिना 5 महिना त गर्नु है। अझ मैले त अहिलेसम्म भनौँ न बल्किङको त कुनै उनै गरेको छैन। कस्तो हुन्छ नि हामीले त्यो माइन्ड मेकअपै भए हुँदैन।
ए
अब यतिकै बडी वेट छ नर्मल्ली, खास भन्यो भने त एउटा बल्किङको अनि एउटा कटिङको सेसन होइन। अब म कुनै गेम खेल्ने भयो भने यतिकै मेरो बडी वेट छ, म यतिकै गइदिन्छु भन्ने हुन्छ।
ल
तर खास त अब अलिकति साइज लिएर जाने हो भने त अलिकति बल्किङको लागि अलिकति 2-4 महिना, अनि त्यसपछि फेरि कटिङको 2-4 महिना हुन्छ नि त, त्यो नै छैन। नत्र त त्यो नै एड गर्ने हो भने त अझ जान्छ मजाले,
भनेपछि सल्लाह खाला 4 महिना 5 महिना भनिदिउँ न, 5 लाख रुपियाँ खर्च,
5 महिना लगभग जान्छ नै। एउटा केही गेमको प्रिपरेसन गर्ने हो भने त जान्छ नै।
जित्दाखेरि प्राइस
अब प्राइस यस्तो हो, अब क्याटेगोरीमा जित्न सक्यो भने
अल्टिमेट भनिदिउँ न, अल्टिमेट भन्नाले सबभन्दा टपको अब के के हुन्छ मलाई त थाहा छैन होइन।
त्यो ओभरअललाई हुने हो, एकजनाले पाउने हो त्यो एकजनाले।
ओभरअललाई एकजनाले अल्टिमेट एकजना
अब अस्ति महानगरमा 5 लाख रुपियाँ थियो त,
5 लाख उठ्ने रहेछ जित्यो भने
जित्यो भने नि त, जित्यो भने भनेको भने अब त्यसमा जित्नलाई त
जित्यो भने
ठ्याक्क उठ्ने रहेछ, ब्रेक इभन।
च्याम्पियन अफ the champion हुनु पऱ्यो नि त, सबैलाई सबै क्याटेगोरीको गोल्ड मेडलिस्टलाई राखेर फेरि कम्पिटिसन गराएर।
brake even
ओके, सो क्याटेगोरीमा कति नि
क्याटेगोरीमा त अस्ति राम्रै थियो, महानगरमा त एकदमै राम्रो थियो प्राइज मनीहरू 1 लाख रुपियाँ थियो।
पुगेन, 4 लाख काटै भयो।
होइन यस्तो हो, यस्तो यस्तो हो नि त, भनौँ न अब अहिले मिस्टर काठमाडौँ हुँदैछ, त्यसमा क्याटेगोरी विनरलाई 40,000 रुपियाँ छ कि।
अनि त्यो जुन
अब अस्ति महानगर भएकोमा अब म सेकेन्ड भएँ, मैले नै 50,000 पाएको थिएँ
ए त्यो क्याटेगोरीमा सेकेन्ड त्यो पनि।
क्याटेगोरीमा सेकेन्ड। योपालि होइन महानगरमा प्राइज मनी एकदमै राम्रो थियो, त्यसले गर्दाखेरि कम्पिटिसन पनि एकदमै टफ थियो।
ओ भेरी नाइस।
याद गर्नुभयो कि तपाईँले हेर्नु भएको छैन भने हेर्नु युट्युबमा, एकदमै टफ थियो कम्पिटिसन।
हेरेको थिएँ
पहिलाको त्योभन्दा अगाडिको कम्पिटिसन हेर्नु फेरि केही थिएन, त्यो टाइममा हेर्नु त्यस्तो टफ थिएन, एकचोटि फेरि हेर्नु होला होइन, त्यस्तो टफ थिएन कि किनभने फर्स्ट कम्पिटिसन भयो, ए खासै त्यस्तो हुँदैन होला भनेर कसैले गरेन।
त्यो ग्रिस जितेको बेला, ए त्यो बेला चाहिँ हेरेँ।
तर सेकेन्ड टाइममा प्राइज मनी नै बढाइदिनु भयो अर्गनाइजिङ टिमबाट, हाम्रो वडाबाट।
हो
त्यसपछि यस्तो टफ भयो त्यो पुरै नै खत्रै
ए अनि यो चाहिँ मैले याद गरेँ। त्यो बेला चाहिँ त्यो खासै नोन फेसै थिएन क्या होइन फर्स्टमा चाहिँ।
एकदमै एकदमै थियो। अब भनी मात्र त अब मिस्टर महानगर भने मिस्टर नाम मात्र मिस्टर महानगर भयो, लगभग लगभग नेसनल लेभल जतिको थियो कि। यति टफ त अस्ति हिमालयन हो नि त खास नेसनल लेभल त, त्यहाँ पनि थिएन होला।
ए ए ओके, नाइस है। भनेपछि
किनभने नेसनल ऊ हुन त त्यहाँ पनि प्राइज मनी चाहिँ तपाईँको उ नै हो कि 5 लाखै हो ओभरअललाई होइन।
उस्तै हो।
तर के थियो, क्याटेगोरी विनरलाई प्राइज थिएन कि।
ए ओके,
त्यहाँनिर हिमालयनमा चाहिँ मैले एथलेटिक फिजिक्समा हेरेको थिएँ, म थर्ड भएको थिएँ होला, थर्ड भएको थिएँ कि थर्ड भएको थिएँ, 15,000 रुपियाँ थियो होला।
अनि मोटिभेसन हो नि त एउटा होइन, इन्सेन्टिभ।
त्यो भन्दा पनि होइन, अस्ति जुन म देवेन्द्र कुरा गरेँ, उहाँको चेक अहिलेसम्म त्यहीँ जिममै छ कि सायद उहाँ क्याटेगोरी विनर होइन, क्याटेगोरी विनर नै हो। ओभरअलमा चाहिँ त्यो अस्ति 5 डेजपछि उहाँ बित्नुभयो नि कि है, त्यही कम्पिटिसन हो होइन, 5 डेज हो कि 3 डेजपछि होइन, समथिङ 5 दिनपछि उहाँको क्याटेगोरी विनिङ प्राइस 15,000,
ए हाम्रो हो ए हो 5 दिनपछि होला। के उसलाई क्याटेगोरीलाई हो, त्यही नै त हो,
क्याटेगोरीलाई 15,000 ओन्ली, क्याटेगोरी टप गोल्ड मेडलिस्ट त्यति मात्रै कि।
त्यो ओभरअललाई मात्र
अनि प्रेप गर्नलाई होइन एक आना जग्गा बेच्नुपर्ने।
होइन। त्यो 15,000मा त हेर्नु अब एउटा प्रोटिन पनि आउँदैन नि, एकपल्ट प्रोटिन पनि आउँदैन नि,
एक बट्टामा साँच्ची है, एक बट्टा पनि आउँदैन। My God, expensive होइन, एक्सपेन्सिभ कुरामा धेरै एक्सपेन्सिभ गेम के।
धेरै नै छ।
मलाई त लुगा फाटाहरू मात्र लाग्थ्यो, यतातिर खासै मैले त्यस्तो त्यो इन्भेस्ट गर्दिनँ नि त। है सायद अब यही कारणले के लाग्छ, जुन अब ट्यालेन्टेडहरूले चाहिँ छुट्नु कारण यही हो किन होइन, ट्यालेन्टेड भन्दा पनि डिजर्भिङ भनौँ न
अब म त मान्छेहरूलाई कस्तो हो भने अब कोही क्लाइन्टहरूलाई भनौँ जोसुकैलाई पनि के त, क्लाइन्टहरूलाई के भन्छु भने त्यो ज्यान बनाउनु छ भने पैसा खर्च गर नै भन्छु कि म त।
है, गेमै त्यही हो।
त्यही नै हो कि, फ्याक्ट नै हो कि। त्यो मान्छेलाई भन्दाखेरि यसले पैसा खानलाई, यसले प्रोटिन सोटिन बेचाउनलाई होला, पैसा खानलाई भनेर सोध्छ क्या, त्यो अझ
हो
त्यो आउँछ आउँछ
सोच्छ नै होइन,
नै हो नै,
आउँछ।
तर त्यो नै छ क्या। अब तपाईँलाई जिउ घटाउनलाई होस् चाहे बढाउनलाई होस्, अलिकति पैसा त खर्च हुन्छ नै क्या त्यो उसमा।
हुन्छ हुन्छ, खानै खर्च हुन्छ यार होइन।
अब तपाईँलाई नर्मल्ली अब भनौँ न, अब मलाई त अलिअलि वेट मात्र घटाउँछ भने ठिक छ ओके, अब अलिअलि खानासाना कट गरेर घरमा होइन, बाहिरको जङ्क फुडहरू नलिऊ ठिक छ ओके, फिट हुनलाई। तर अलिकति होइन मलाई त अलिकति खत्रै मसल्सहरू बनाउनु छ अथवा मसल्सहरू बनाउनु छ भने ए बाबा घरको अन्डा मासुले मात्र कति पुऱ्याउँछ तिमी, पुग्दै पुग्दैन, पुग्दै पुग्दैन, सक्दै सक्दैन पुऱ्याउनुलाई।
पुग्दैन पुग्दै पुग्दैन, सक्दैन। अनि यो आरोप आउँछ एकदम स्याड हुन्छ क्या, जस्तै अब म अलिकति दरिया दिल होइन, जिममा अब भाइहरू दाइ के खाने भन्छ, मलाई त आइडिया छैन, भर्खर भर्खर यसो युट्युब हेरेर गर्ने, ल ल जिममा अब गुरु नै थिएन कि, म फर्स्ट टाइम जाने जिममा, मै सिनियर जस्तो थिएँ होइन।
ए
अनि त्यहाँ ल भाइहरूले आफूले सिकेको अनुसार अलिअलि किनेर ल्याइदिने, प्लस आफूले पैसा हालेर त्यसै पनि खाएर सोध्छ यार, हो भने this is really sad है।
एकदमै हो,
अब गर्नै पर्छ, अब कस्तो कन्भिन्स गर्नु गाह्रो कि होइन।
पर्छ पर्छ, नखाइकन सक्दै छैन। अब खानलाई नि घटाउनु पऱ्यो, ए घटाउनुलाई नि खानु पऱ्यो, बढाउनुलाई नि खानु पऱ्यो।
हो
अनि हुने कि अब त्यो फाइनेन्सियल कुरा आउँछ। अनि त्यसले गर्दाखेरि अब भनौँ न राम्रो जिउ भएकोहरू छ नि त, अब उनीहरूले खर्च गर्न सक्दैन, अलिकति उनीहरू राइजमा आउन सक्दैन।
छन् छन्, खर्च पनि कति गरेछ यार, महिनाको 1 लाख हुने त कहाँ
त्यही त।
अनि सबैलाई त्यति नपर्ला भन्छु म चाहिँ होइन। अब लगभग लगभग पर्छ नै, एउटा होइन प्रिपरेसन गर्ने हो भने त लगभग चाहिँ पर्छ नै, तर अलिकति गाह्रो छ।
साला खालामा ल 75,000 भने त्यो सचिवको तलब भइसक्यो।
तर बडी वेटले नि फरक पर्छ त होइन। जस्तै अब अलिकति कम बडी वेटको मान्छेलाई चाहिँ त्यति खर्च नलाग्न सक्छ। जस्तै मैले अस्तिको प्रिपरेसनमा मैले प्रोटिन इन्टेक अलिकति बढी राखेर गर्दाखेरि म दिनको 25वटा जति अन्डा खान्थेँ होइन।
25वटा अन्डा अहिले कति 20 रुपियाँ पर अन्डा छैन साला खाला,
अनि त्यसपछि आएर घरमा खान्दिनँ नि त्यो सबै, घरमा खायो भने त घरबाट निकालिदिन्थेँ, किन अब सबै त कहाँ सबको दिनको 25वटा मार्नुहुन्छ।
किन? ए my God,
त्यसले गर्दाखेरि चाहिँ जिमको क्याफेमा 10वटा खान्थेँ, अनि घरमा चाहिँ 15वटा मात्रै भन्थेँ, त्यस्तो हुन्थ्यो।
भाइ ढाँट्नु पऱ्यो कि।
अनि अब त्यो भनौँ न त्यो बाइक चाहिँ के हुन्थ्यो लगभग लगभग 300-400 ग्राम जति दिनमा।
18,000 अन्डामै जाने रहेछ महिनाको।
अनि त्यसपछि आएर अब प्रोटिन त अब भनौँ न खाइहाल्यो, अब बिहान ओट्ससँग नि प्रोटिन, त्यसपछि एक्सर्साइज सकेपछि प्रोटिन, अब फेरि बेलुकातिर अलिअलि कार्डियोहरू गर्दाखेरि त्यसपछि फेरि प्रोटिन, त्यो गर्दाखेरि लगभग एक बट्टा प्रोटिन ठ्याक्कै 20 दिन जति पुग्छ मलाई।
है ए एक बट्टा नि I mean 4 pounds,
के अरे 2 केजीको प्रोटिन ठ्याक्क 60 सर्भिङ जतिको हुन्छ, लगभग लगभग ठ्याक्कै 20 दिन जतिको हुन्छ।
4 LBS 5 LBS होइन।
अनि त्यो खर्च त
होइन रियलमा यही कुरा हो कि जस्तै अब not promoting protein or something होइन,
होइन, प्रमोटको कुरै होइन, त्यो लाग्छ नै क्या त्यो।
लाग्छ होइन। मान्छे भनेको अन्डा मात्रै त्यति गऱ्यो भने 18,000 भइसक्यो, एक बट्टा प्रोटिन 18,000 पर्छ। अब अन्डा खाऊ होइन, त्यसमा अब we don't know नि के केमिकल राखेको छ के छ होइन, ब्याड पनि आउँछ प्रोटिनमा, ब्याड केही पनि हुँदैन कि। राम्रो ब्रान्डको लियो भने, अब जे पायो त्यही लियो भने त अब गड नोज होइन, त्यो सर्टिफाइड यहाँ त्यहाँ लियो भने त you're having pure 18,000 pure जिउमा गयो क्या।
हुन्छ नै गयो
अन्डा खायो नि लगभग 10,000 जति जान्छ, बाँकी त निस्किन्छ होइन।
कहाँ त्यो बाहेक त फेरि त्यति मात्र पनि कहाँ पुग्छ त, नाना थरी नै बिसिया भन, प्रि वर्कआउट, क्रिएटिन नाना थरी नै हुन्छ कि, हरेक थरी हुन्छ।
अनि हो त्यो त बाँकी छँदैछ।
अब मल्टिभिटामिन, फिस ओइल नखाइ पनि नहुने, खाउँ पनि यस्तो चाल्छ।
अनि त्यो बाहेक अब
भनेपछि पैसा नभएको मान्छेको लागि त हुँदै भने यो त होइन।
होइन कोचिङ फी छुट्टै फेरि अब आफ्नो भनौँ न, अब म आफै नै ट्रेनर भएँ नि, अब मलाई त अब गाइडेन्स गर्ने एकजना चाहियो, अनि त्यसको लागि फेरि ट्रेनर चाहियो होइन, उहाँलाई दिनु पऱ्यो फेरि छुट्टै नै, अब गाह्रो हुन्छ कि सब
हो त्यो बदली छ होइन। त्यही हो। आजभोलि त इन्टरनेसनल पनि एक्सेसिबल छ नि त अनलाइन तिरेर होइन, त्यहाँ गर्नेहरू पनि छ।
अनलाइनतिर हुन्छ,
त्यहाँ त फेरि अब अर्को लेभलको फिस छ,
डलर डलर
लेभलको छुट्टै हुन्छ लगभग लगभग।
डलरमै हो नि।
अनि त्यसले गर्दाखेरि अफोर्ड गर्नलाई अलिकति गाह्रै हुन्छ खेल्ने
प्राइज मनी त जस्ट एउटा नाम मात्रै
होइन। अब यो चाहिँ प्यासन एउटा मेडलको लागि मात्रै भनौँ न, एउटा प्यासन अब उसको लागि मात्रै हो, नत्र त फ्रेमको लागि भनौँ, अरू त के नै छ र अब त्यो भनौँ न त्यो यत्रो 4-5 लाख रुपियाँ खर्च गर्नलाई त्यो 15,000 20,000को त मुखिया त पक्कै पनि आउँदैन नि।
त्यही होइन, हो नि, हो नि, एक्ज्याक्टली यही कुरा हो। जस्तै अब अस्ति ल 50,000 जति त आउला नि, यसो चेक हेर्छु त 15,000को राखिरहेको त्यहाँ गोल्ड मेडल पनि छ कि
देवेन्द्र।
देवेन्द्रको, देवेन्द्र गुरुको। ओके, अब सो अब यो खर्च कुरा गर्दाखेरि होइन, अब let's say सुरु गर्दा त होइन सिम्पल भयो, जब अलिकति प्रो जाने मुड आयो नि त त्यो बेला चाहिँ अहिलेसम्म कति खर्च भयो होला, फेरि ट्याक्स लाग्ला है
मेरो खर्च अब
होइन भन्नु, I mean in your discretion है, फेरि यति यति खर्च कहाँबाट आयो नि भन्ने न क्वेसन क्यान्सल गरौँ क्या यो आजदेखि ट्याक्स बढाएको छ नि।
ए होइन यस्तो नि त, मेरो त छ त, मेरो त अब भने नि अब जस मैले अब साथीभाइहरूको सर्कल राम्रै छ मेरो। अनि हेर अब मेरो सँगै होइन भनेको अब जिम पार्टनरको ऊ आफै नै जिम ओनर छ अहिले होइन। अनि उसको जिमबाटै मैले खेलेको थिएँ अस्ति महानगर, अनि उता हिमालय, त्योभन्दा अगाडि उता बुटवलमा रामा पिथेकसहरू होइन।
ए त्यहाँ पनि छ, ए अँ बुटवल है।
अनि त्यहाँ खेल्दाखेरि पनि अब लगभग जिमबाट राम्रै सपोर्ट भएको थियो मलाई। अनि त्यो बाहेक अब जुन सप्लिमेन्ट मैले युज गरेर थिएँ त्यो सप्लिमेन्ट पसलबाट नि मलाई अब त्यही सप्लिमेन्ट मात्रै युज गरेर मैले गरेर भएर त्यहाँबाट नि थोरै हेल्प भएको थियो होइन। अनि त्यस्तो त्यस्तो कुरा। अनि अब घरको जस अब फ्यामिलीबाट पनि अब कहिलेकाहीँ सधैँ अब फाइनेन्सियल हुन्छ भने स्टेबल हुन्छ भने हुँदैन। अनि ल आज म ल्याइदिन्छु भनेर अब तरकारी सरकारी मासु सासु अब भेजिटेबल्सहरू लगभग रेगुलरै चाहिहाल्यो, चिकन रेगुलरै चाहिहाल्यो। अब कहिलेकाहीँ आफू भ्याइँदैन पनि, अनि त्यो टाइममा अनि अब घरबाट पनि हुन्छ। अनि त्यसले गर्दाखेरि जान्छ नै मजाले।
है साँच्ची त्यो होइन रियलमै कि अब उता हुँदाखेरि अब मेरो एक्सपिरियन्स, मैले त खेलेको छैन, जिममा बट्टै थियो कि देवेन्द्रको लागि भनेर हुन्छ नि, कसैले 1000 रुपियाँ 500 टाक्टो राखिदिने, अनि आजको लागि कसैले मासु यति लिएर आउने, कसैले अन्डा लिएर आउने, त्यस्तै।
त्यस्तो चाहिँ थिएन हामी त्यहाँ जिममा चाहिँ त्यस्तो चाहिँ छैन। तर भनौँ न ऊ आफै नै एथलिट हो। अनि एथलिट भइसकेपछि अब भनौँ न त्यो यो टाइममा अब भनौँ न त्यो पावर लिफ्टिङसँगै खेल्यौँ, मिस्टर भक्तपुर पनि सँगै खेल्यौँ, ऊ चाहिँ आफ्नो क्याटेगोरीमा फोर्थ भएको थियो। अनि अर्को साथी चाहिँ खासै उसको पोडियम आएन। अब ऊ आफै नै अब भनौँ न ऊ साथीहरूले नै भनौँ, ऊ अहिले अमेरिकामा छ कपिल भन्ने साथी, ऊ साथीहरूले उनीहरूले पनि जस फाइनेन्सियली एकदमै सपोर्ट गरेका छन् अब बाहिरबाट पनि।
बाहिरबाट त्यही
अनि ऊ आफै जिम ओनर भयो, उसले गर्दाखेरि पनि उसले पनि यहाँनिर धेरै सपोर्ट गरेको छ। त्यो बाहेक अब भनौँ न घरमा अब जस्तै मेरो अब एनवाइएफसीको टिमहरू म त्यसमै आबद्ध पनि छु होइन। त्यो टिमहरूबाट सबैबाट अलिअलि कलेक्सन गर्दा गर्दै अलिअलि गर्दा गर्दै जस मैले खेल्न सकेँ, नत्र त गाह्रो छ चान्स।
त्यही त्यस्तै नै रहेछ मोस्टली के।
अब त्यो तिनीहरू नै अब जोडजाड गर्ने हो भने जस्तै भनौँ न अब अस्ति 82 साल होइन गएकोमा खास हिमालय क्यान्सल भएको थियो नि त। मैले खास प्रिपरेसन गरेको हिमालको त्यो जेनजी आन्दोलनले गर्दा खास चाहिँ चितवनमा हुने कुरा थियो।
ए अँ त्यसले त के के भयो।
अनि त्यसकै प्रिपरेसन गरिरहेको थिएँ। गेमको एक हप्ता अगाडि आन्दोलन भयो, क्यान्सल भयो, प्रिपरेसन सक्यो लगभग, क्यान्सल भयो नि त। अनि त्यसपछि फेरि चैतमा हुने भयो, चैतको लागि फेरि प्रिपरेसन गरेँ लगभग त्यो टाइममा। अनि महानगर गर्दाखेरि जस धेरै होइन दुइटा जति बाइक आउने पैसा चाहिँ सकाएँ होला मैले।
बुलेट कि हार्ली?
हाली चाहिँ एउटा अहिलेसम्मको सुरुदेखि गर्ने हो भने
ल है, त्यो फ्लक्चुएसन भर पर्छ, ट्याक्स लाग्दैन त्यसरी बोलेको। ओके, अब यो अब हामी फर्मल कुरा अलिकति रमाइलो न्यू यङ जो लाग्न चाहन्छ यसमा होइन, हाम्रो सकेछन् फेरि क्वेसन थोरै बाँकी छ, अलिक रमाइलो। यो चाहिँ जस्ट फर्मालिटी, नयाँ बच्चाहरू के भने नयाँहरूलाई डिसिप्लिनको बारेमा होइन, हामीले जे जे बोल्यौँ नि त त्यसको बारेमा डेडिकेसन भनौँ न। अब what do you escape भन्दाखेरि जिम नै रे ल, कस्तो रमाइलो कि होइन। मान्छेहरू त अब अफिस जान्छ दिक्क लाएर पार्टी जान्छ नि, या कुनै अब भनौँ न अरू कुनै एथलिटहरू छ अब धेरै प्र्याक्टिस गर्दा हिमालतिर घुम्न जान्छ होइन, उहाँको त जिमबाट दिक्क लाग्ने भने हुँदैन भने नि हुन्छ होइन, त्यस्तो रहेछ। अब त्यस्तो हिसाबमा न्यू अपकमिङहरूलाई नेपालको भनौँ न बेसमा, अब बाहिर त अब I don't know संसारै छ, यसो सल्लाह सिल्लाह दिनु पऱ्यो भने
जिमकै बारेमा कि अब यस्तो, अब जिमसँगै रिलेट गर्ने हो भने चाहिँ अब पहिला हेरिकन लगभग फिटनेस इन्डस्ट्री पनि अलिक एकदमै राम्रो ग्रो भइरहेछ।
आफ्नै अभियसली नि। I agree.
जस्तै अब पहिला जिमहरू एकदमै कम थियो भनौँ, म अब मेरो घरमा वरिपरि 2 किलोमिटरको रेडियसमा जम्मा दुईवटा तिनवटा जिम थियो।
उता भक्तपुर पेप्सी
भक्तपुर होइन, मेरो चाहिँ पेप्सी खोला पर्छ, तिनवटा जिम थियो। म जाने जिम एउटा, अनि त्यो बाहेक दुईवटा जिम थियो। अब अहिले हजुर, म जाने चाहिँ न्यू गोल्ड्स फिजिकल भन्ने सेन्टर भनेर भयो।
नाम लिइदिनु, नाम लिँदै नि हुन्छ।
अनि त्यो बाहेक अर्को एउटा ठ्याक्कै म स्कुल पढेको गान्धी स्कुल अगाडि एउटा पावर जिम भन्ने थियो। अनि त्यो बाहेक अलिकति माथिपट्टि सुवासा कि के भन्ने फिटनेस तिनवटा थियो। अब अहिले तपाईँको त्यो एरियामा मलाई जिमको नाम पनि याद छैन ल, त्यति धेरै छ।
ए त्यति धेरै,
अब त्यो तिन सेम त्यही रेडियसमा गर्ने भने 12-15वटा जति होला,
2 किलोमिटर छ।
त्यति धेरै छ है। अहिले रिसेन्ट पनि फेरि अर्को दुईवटा जति खोल्दैछ फेरि त्यही नै एरियामा कि।
अझै
अब जस्तै म अहिले जानु चाहिँ त्यो मेरो साथीको जिममा जान्छु, त्यो लगभग 3 किलोमिटर जति टाढा होला। अब त्यहाँबाट म जाँदाखेरि मैले कतिवटा जिम पार गर्नुपर्छ भने त्यही सुवासा भने त्यही मेरो घरबाट लगभग 5 मिनटको वाकिङ डिस्टेन्समा हो। अनि त्यो बाहेक लगभग 7-8वटा जिम त्यति कटेर जानुपर्छ। भनेको यति जिम खोलिसक्यो कि अहिले। अनि पहिला हेरिकन अब फिटनेस इन्डस्ट्री एकदमै राम्रो ग्रो भइरहेको नै छ कि। अब राम्रो चिज पनि भइरहेको छ यसबाट। अब यो फिटनेस के अरे इन्फ्लुएन्सरहरूको अब राम्रो चिज नराम्रो चिज सबै दुइटा गरेर नराम्रो चिज पनि भइरहेको कि। अब त्यही अघि नै जस्तै अब त्यो अहिलेको भर्खरको यो भन्नुभयो नि दाइले, यङ मान्छेहरू केमा व्यस्त हुन्छन् सबै टाइम मोबाइलमै हुने, सोसियल मिडियामा होइन।
नराम्रो एज इन मोबाइल
एउटा अलिकति खतरा एक्सर्साइज देखेँ कि त्यसमै कि फ्यान्सी एक्सर्साइजहरूलाई भन्दा अलिकति रेगुलर, अलिकति आफ्नो भनौँ न बडी पोस्चर केमा राम्रो हुन्छ, मसल केमा फिल हुन्छ, त्यो चाहिँ एक्सर्साइज गरेर चाहिँ अलिकति मसल्सहरू अथवा भनौँ न बडीहरू बनाउनलाई चाहिँ ध्यान दिनु भनेर भन्न चाहन्छु म चाहिँ यसमा चाहिँ। अब यो फ्यान्सी एक्सर्साइजमा केही पनि छैन कि, त्यही मसल्स नै हो, चेस्टको त्यही मसल्स हो, बाइसेप्सको त्यही मसल्स हो, ट्राइसेप्सको त्यही मसल्स हो।
है
पहिला राम्रोसँग मसल्स फिल गर्न सिक, त्यसपछि बल्ल अर्को फ्यान्सीमा जाऊ,
नत्र time waste, money waste, everything
नत्र time waste, money waste, हरेक बिग हुन्छ।
बिग्रिन्छ नि होइन, एउटा ठुलो एउटा सानो भइदिनु कि
होइन। हो
हुन्छ हुन्छ हुन्छ,
त्यो भएको छ।
हुन्छ, त्योभन्दा डर चाहिँ इन्जुरी भयो।
इन्जुरी भयो होइन, तर त्यो हुन्छ नि त एउटै उनीहरूले त्यो भनौँ न अब हेभी हान्नु खोज्छन्, हामीलाई पनि रहर हो क्या त त्यो पहिला पहिलाको त्यो हाम्रो पनि त्यही नै थियो नि।
हो सुरुमा है।
अब जस्तो भने मैले जिममा जहिले पनि 210 हानेर बस्दिनँ कि, अब सबभन्दा बलियो नै त्यसमा लाग्थ्यो मलाई त है, जिममा कसैले पनि नहानी त्यत्रो। अब मभन्दा हेभी जिमरहरू पनि हुनुहुन्थ्यो। मेरो अलिकति वेट बढ्ने बित्तिकै मैले त्यो कम्पिटिसन खेल्दाखेरि 78 थियो त म वेट, 78 पुगेको थियो।
वेट 78 मात्रै
अनि 210 उचाल्ने मान्छे है, अरू अब 80-82 किलोको मान्छेले उचाल्न सक्थेन। अनि म त हिरो भइहालेँ, जहिले उचाल्न मन लाग्थ्यो नि त, ब्याकको पाला आयो कि डेड लिफ्ट, के गर्ने डेड लिफ्ट, त्यस्तै हो अहिले नि।
78। देखाउने
अब त्यसरी चाहिँ जानु हुँदैन भने त्यो टाइममा हामीले जे मिस्टेक गऱ्यौँ, अब अहिले चाहिँ सोसियल मिडियाहरूबाट अब त्यो राम्रो चिज लिनु, नराम्रो चिज चाहिँ त्यसरी नलिउँ भन्छु म चाहिँ। पहिला सुरु मेन कुरा चाहिँ फर्म भनौँ न, पोस्चरहरू एकदमै करेक्टली फाउन्डेसन राम्रो भयो भने त, जग बलियो भयो भने त अरू त्यतिकै राम्रो भइहाल्छ।
सही हो, नाइस। अर्को एउटा लास्ट अघि नै सोध्छु भनेको तर लास्टमै राखेको, महानगरको अब उहाँको अस्ति त्यो हुँदाखेरि म पनि गएको मात्रै थिएँ, त्यो खासै त्यस्तो हुँदैन, अब आफ्नो मान्छे नभएपछि गइँदैन। देवेन्द्रको मात्रै उसलाई कराउनु गएको म त होइन।
रमाइलो नि हुँदैन।
अनि मोस्टली अब उहाँको त्यो हुँदाखेरि सेकेन्ड हुनुभयो, ए फर्स्ट हुनुपर्ने मान्छे भनेर अब सायद उहाँको आफन्तहरूको त्यो चाहिँ क्राउडमा सुने कि। सो कन्ट्रोभर्सी समथिङ के छ त्यसमा चाहिँ, you should होइन पिपल मोस्टली चाहिँ ए कस्तो राम्रो ज्यान सुने होइन, तर यो फर्स्ट हुनुपर्ने भन्ने धेरै चाहिँ हुटिङ पनि थियो।
त्यस्तो
अब
यस्तो हो अब यो टाइममा चाहिँ भनौँ अस्तिको महानगरमा लगभग लगभग मलाई सपोर्ट गर्न आउनेमा क्याटेगोरी चाहिँ मेरो 75 प्लसै भइहाल्यो।
क्याटेगोरीमा
मेरो क्याटेगोरीमा 10जना जति हुनुहुन्थ्यो, राम्रो राम्रै हुनुहुन्थ्यो, साइजहरू राम्रो राम्रै लिएर आउनु भएको थियो, कम्पिटिसन राम्रै टफ नै थियो। अनि अब त्यो टाइममा सपोर्ट गर्न आउने मलाई लगभग मेरो तर्फबाट मात्रै 50-60 जना जति हुनुहुन्थ्यो होला होइन। मेरो फ्यामिली मैले योपालि अब मेरो मम्मी फर्स्ट टाइम है, मम्मी बाबाहरू सबैलाई बोलाएको थिएँ क्या, भाइहरूलाई सानो मम्मी सबैलाई बोलाएको थिएँ। मेरो फ्यामिलीकै हुनुहुन्थ्यो होला लगभग 8-10 जना जति। अनि त्यो बाहेक मेरो म दुईवटा जिममा उ गराउँछु, त्यो जिमको एउटा जिमबाट हुनुहुन्थ्यो होला 25-30 जना जति, अर्को जिमबाट 10-12 जना जति हुनुहुन्थ्यो होला, लगभग लगभग 50-60 जना जति त मेरै मान्छे मात्रै हुनुहुन्थ्यो होला।
ए अँ अँ
अब हुटिङ त्यतिकै नै भइहाल्छ होइन, अब आफ्नो मान्छेलाई सपोर्ट गर्न आइसकेपछि। अनि अर्को कुरा अब त्यो सेकेन्ड भएर कन्ट्रोभर्सी भन्ने कुरा चाहिँ अब आफ्नो ज्यान सबैलाई राम्रो लाग्छ है, त्यो बाहेक अब आफूले कसैलाई सपोर्ट गरिरहेको छ भने
बायस त भइहाल्छ नि।
त्यो राम्रो लागि नै हाल्छ। अब हुन त योपालि मेरो भनौँ अहिलेसम्मको बेस्ट कन्डिसन पनि थियो, साइज पनि वेट पनि अनि साइज पनि एकदमै बेस्ट कन्डिसनमै थियो।
त्यो बेला राम्रो थियो।
अब I don't know, अब जजहरूले के देखेर उहाँहरूलाई, त्यो दाइलाई, मभन्दा सिनियर पनि हुनुहुँदैछ, उहाँ फर्स्ट हुने त्यो मलाई थाहा छैन होइन। अब यो बाहेक भनौँ यो यस्तो सिचुएसन चाहिँ मलाई धेरैचोटि भइसकेको छ कि लगभग अब रिसेन्ट अब योभन्दा अगाडिको मिस्टर हिमालयमै पनि भयो क्या।
ए पहिला पनि
त्यो टाइममा मैले एथलेटिक फिजिक्समा गरेको थिएँ। अब त्यो टाइममा मेरो मिस्टेक भन्ने कि अब जजहरूको मिस्टेक भन्ने के हो थाहा छैन। अब के भयो भने के कुन चाहिँ कस्तो भने अब एथलेटिक फिजिक्समा कस्तो खालको बडी लिएर गयो भने चाहिँ पर्फेक्ट हुन्छ भनेर एउटा क्राइटेरिया केही नै छैन, थाहा छैन कि, थाहा नै छैन क्या।
ए छैन यहाँ। ए
जस्तै वेइङ गर्न गयौँ, अनि फेरि ल ठिक छ वेइङ गऱ्यो, भोलिपल्ट कम्पिटिसनमा गयो, अनि म थर्ड भएँ कि।
ए ए
त्यहाँनिर हेर्ने हो भने लगभग मेरो जतिको साइज कसैको पनि थिएन। अनि भनौँ न डेफिनेसनहरू ल चाहिँ सबै राम्रै थियो होइन, तर म थर्ड भएँ कि।
ए
अनि हामीले त्यो टाइममा चाहिँ मेरो अब गुरु सुरेश केटी मुनिकार भन्ने यहीँ बस्नुहुन्छ बाफरमै, अनि हेर उहाँको गाइडेन्समा गर्दाखेरि नै मैले भनौँ त्योभन्दा अगाडिको मिस्टर काठमाडौँ पनि थर्डै भएँ क्या। त्यस्तै नै सबभन्दा बेस्ट कन्डिसनै लिएर गएँ, साइज पनि लिएर गएँ होइन।
ए त्यही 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 है।
अब कस्तो भएको थियो भने त्यो टाइममा त अझ मिस्टर काठमाडौँमा चाहिँ वेट क्यापै दिनुभएको थियो कि एक महिना अगाडि।
वेट क्याप भन्नाले
जस्तै अब यो वेटको यो हाइटको मान्छेलाई फिजिक्समा हेरेको थिएँ मैले, यो हाइटको मान्छेलाई यतिको वेट आउनुपर्छ भनेर एक महिना अगाडि भन्नुभएको थियो। प्रिपरेसन गरेको मेरो एक महिना अगाडिसम्म बडी वेट थियो 87, मेरो वेट आउनुपर्ने लगभग 74 75 कति थियो।
ओहो
म लगभग अलरेडी नै लिन भइसक्यो, वेट कहाँबाट गर्नु, मैले जति खाइरहेको थिएँ त्यसको आधी मात्र खाएँ। त्यो गर्दा गर्दा पनि मेरो वेट घटेन। एक हप्ता अगाडिसम्म कम्पिटिसन शनिबार आइसक्यो, वेट नाप्ने शुक्रबार छ, मेरो वेट आइतबारसम्म 83 छ। अनि त्यसपछि अब उपाय नै छैन, के गर्ने, मासु बाह्र खानु मिलेन, यत्रो तयारी गरेर चाहिँ कम्पिटिसनमा अब गिभअप गर्नु मिलेन। मङ्गलबारदेखि मैले पुरै पानी दिने कट गरेँ।
बन्द
मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार 4 दिन वेट के अरे त्यसरी वेट कट गरिसकेपछि बल्ल मेरो वाटर कट गरेपछि मेरो वेट आइपुग्यो। त्यो बेला मेरो पुरै यो फेस स्कल मात्र छ कि केही पनि छैन।
हो कस्तो हुन्छ यार।
मलाई त्यो मैले ट्रेनिङ गराउने जिममा जाँदाखेरि एकजना रुनु भएको थियो क्या मेरो फेस देखेर, त्यस्तो फेस भएको थियो, अब यो हड्डी केही नै थिएन। फेरि मेरो सबभन्दा पहिला जाने नै फेस हो कि पुरै नै स्कल यता यहाँ यस्तो खत्तम भएको थियो।
ए
त्यो टाइमको मैले उनै गर्न सकिनँ, फोटोहरू लिनुपर्ने रहेछ, भिडियोहरू लिनुपर्ने रहेछ, उनै भएन क्या, त्यस्तो थियो त्यो टाइममा। वेट त्यही वेटमा जाँदाखेरि पनि अब फ्रेम ठुलो भयो होइन।
ए
अनि मैले चाहिँ डाइरेक्ट सुनिनँ, अब त्यहाँ बस्ने जज प्यानलहरूले भन्नुभयो अरे।
त्यो कुरा
अनि त्यसपछि धेरै के अरे ड्राई भयो अरे, अब जस्तै पानी छोडेपछि त भन्नु के हो
होइन, त्यो डेफिनेसन देखाउनलाई ट्राई गर्नुपर्छ होइन भने
खै अब धेरै ड्राई भयो अरे भन्नुभयो अरे, मलाई थाहा छैन।
धेरै।
खै अब पानी त जिउमा पानी नै छैन, म सिधा उभिन पनि सकेको थिइनँ क्या त, त्यो जिउमा पानी नै नभएर 4 दिनसम्म पानी छैन जिउमा।
ए
अब झन् शुक्रबार ऊ भएपछि पानी खानु चान्सै भएन, भोलिपल्ट कम्पिटिसन छ, उयो छैन। कार्ब्स अलिअलि लोड गरेपछि बल्ल अलिअलि जिउमा तागत आए जस्तो भयो।
5 दिन पानी नखाइकन होइन।
मान्छेलाई भन्यो पत्याउँदैन, त्यही सिप मात्रै हो कि। अब आफूलाई वेट कट गर्नु छ, लगभग अराउन्ड झन्डै 8-9 केजी झार्नु छ नि त, छैन त, अनि टाइम नै छैन, के गर्ने त उपाय। त्यो वाटर कट पिलहरू लिने, उनीहरूले अलिकति हेल्प गरेर अनि जस आफ्नो वेटमा गर्दाखेरि पनि त्यस्तो भयो। कम्पिटिसनमा भनौँ न अब साइज मसल हार्डनेस अब त्यो मात्र भनौँ, ऊ मात्रै हेरिँदैन नि त, अरू कुरा हेर्दाखेरि त्यसमा सबै मै बेटर छु जस्तो लाग्थ्यो होला, थोरै सिमेट्रिकहरूमा अलिअलि कमी थियो होला, तर पनि अब म थर्ड भएँ। अनि त्यो एउटा भयो। त्यो बाहिर हेर्दाखेरि जसले पनि अब कहिले जित्नु पर्ने त्यसमा पनि त्यही भयो।
त्यही भनेको है अस्ति पनि।
त्योभन्दा अघिल्लोमा फेरि मिस्टर नेपालको भनेको थिएँ नि त मैले, पोखरामा भएको थियो, त्यो टाइममा पनि त्यही नै थियो क्या। अहिले जित्नु पनि बाहिर आएर म त्यो टाइममा पनि थर्ड भएँ, फर्स्ट हुनु पनि कसरी थर्ड भयो त्यो पनि ठिकै छ। अब त्यो लक भनौँ न, लकले साथ दिएन।
होइन अब
अनि हिमालयमा चाहिँ हामीले के पनि गरेका थियौँ भने रिजल्ट राम्रो चित्त बुझ्दै नआएपछि हामीले जजहरू प्यानलमा पनि गएर कुरा गरेको थियौँ जजहरूसँग, अनि हाम्रो बडी बिल्डिङ सङ्घको अर्को सिचुएसनमा पनि गएर कुरा गरेको थियौँ। अनि यो अघि बढ्नलाई चाहिँ हाम्रो सूर्य दाइले गएर एकदमै जस भनौँ न एकदमै कुरा भएको थियो।
सुन्नु।
अनि दाइले गएर भन्नुभएपछि एउटा पत्र लेखेको थियौँ, अनि त्यसको के हुन्छ हामी रिप्लाई गर्छौँ, अनि हामीले दियौँ पनि। खासै त्यसको चित्त बुझ्दै एन्सर आएन होइन। त्यसपछि थाहा पाएँ केही हुँदैन रहेछ भनेर। हुन त अब जजहरूको डिसिजन भइसकेपछि सक्यो त्यो, एक्सेप्ट गर्न हामी रेडी भयौँ।
हो, रेडी।
तर हामीले एन्सर खोजेको चाहिँ के कारणले गर्दाखेरि थर्ड भएको, त्यो चाहिँ एन्सर पाएको भए चाहिँ हामी सेटिस्फाई हुन्थ्यौँ भन्ने कुरा। अनि अर्कोचोटि जाँदाखेरि चाहिँ हामी त्यही अनुसारको प्रिपेयर गर्न आउनु पाउँथ्यौँ नि त।
हो नि,
अथवा म आफै, म एउटा कोच पनि भएँ नि त होइन। मैले अब एथलिट रेडी गर्दैछु, अब मैले थाहा पाउनु पऱ्यो नि त, मैले यसलाई यस्तो खालको बनाउनु पर्छ है भनेर।
अरूलाई हो।
त्यो कुरा चाहिँ हामीले पाएनौँ भन्ने कुरा।
अब rapid fire, coffee better or pre workout?
म चाहिँ कफी नै भन्छु,
Okay, so squats or deadlift for
दुइटै एउटै हो।
only one or के
अब एक्सर्साइज चाहिँ खास दुइटै एउटै हो, दुइटैले एकदमै बडीलाई एकदमै स्ट्रेस दिन्छ। अनि स्क्वाट नै भन्नु, स्क्वाट नै।
एउटा मात्रै स्क्वाट नै। यो चाहिँ अब कन्ट्रोभर्सी के भने अब उल्टा हो होइन, bulking or cutting, your preferences?
मलाई चाहिँ एकदमै कटिङै मनपर्छ। लिन बडी देखेर त्यो बडीमा त्यो बोसो लगाएपछि एकदमै सिकसिक लाग्छ मलाई चाहिँ।
हो है, कसैलाई ड्याड बोर्ड मनपर्छ होइन।
त्यो होइन, म आफैलाई नै कस्तो भने त्यो भने मैले अहिलेसम्म मेरो बडीमा त्यस्तो धेरै बडी फ्याट भएकै थाहा छैन कि। अनि मैले कटिङ गर्नेको रिजन चाहिँ म दुबई गएको थिएँ, दुबईमा म 95 पुगेँ आउँदाखेरि, मेरो त्यो थिएन, जाँदाखेरि मेरो 92 93 थियो।
है
त्यो बेलामा चाहिँ एप्सै हराएँ, ओहो म त सक्दिनँ चाहिँ बस्नु।
95।
अनि त्यसपछि चाहिँ अनि मैले ल म त अलिकति घटाइहाल्छु भनेर घटाउँछु।
For reference this is 95 होइन, विथ 5'10" हाइट। यस्तो हुँदा 95 छैन मेरो abs. Okay, cardio like it or dislike?
मलाई मन पर्दैन, करले मात्र हो मलाई।
है होइन, यत्तिकै लिन्छ होइन, कार्डियो चाहिँदै चाहिँदैन।
होइन, कार्डियो भन्ने त्यो बडी बिल्डिङमा राम्रोसँग गर्ने हो भने वेट लिफ्टिङले नै कार्डियो हुन्छ नि त।
यो चाहिँ बुझ्दैन है मान्छे, राइट।
त्यसले गर्दाखेरि मान्छेले मलाई त्यो कार्डियो भन्नाले अब के हो कार्डियो?
हो,
अब एक्सर्साइज गऱ्यो, हेभी लिफ्ट गऱ्यो, अनि छोडेको टाइममा ब्रिदिङ हाई भइरहेको छ, त्यही त हो नि कार्डियो, के हो र होइन?
स्ट्यामिनाको लागि मात्रै होइन कार्डियो चाहिँ, तर हुन त चाहिन्छ।
चाहिन्छ भने नचाहिन्छ होइन, तर अब मलाई चाहिँ मन पर्दैन।
एउटा लेभल पुगेपछि अब चाहिएन भनेर।
होइन, जस्तो कटिङको टाइममा त चाहिन्छ नि त हामीलाई, जस्तो प्रिपेरेसन गर्ने टाइममा कार्डियो नगरे पनि हुँदैन, तर मलाई चाहिँ मन पर्दैन, एकदमै अल्छी लाग्छ।
होइन, फरक छ। Okay, one word, favourite cheat meal?
Burger
Burger जम्बोवाला।
सानो त खाँदै खानु, फेरि डबल डबल हुँदै मलाई चाहियो भने एकचोटि खाने बेला दुइटा चाहिन्छ मिनिमम।
कतिवटा सोध्नु पर्ला है, टन्न होइन। ओके, रमाइलो कुरा। Favourite body builder of all time?
मलाई चाहिँ रेमोन्डिनो नै मनपर्छ इन्टरनेसनल।
No any specific कारण भन्नाले?
होइन, मलाई उसको त्यो त्यतिकै नै त्यो बडी फ्रेमहरू, उसको त्यो बडी स्ट्रक्चरहरू, उसको फेसै त्यत्तिकै ह्यान्डसम लाग्छ क्या त्यो मान्छे मलाई एकदम त्यतिकै
ह्यान्डसमको हिसाबले है,
होइन, त्यतिकै नै राम्रो लाग्छ क्या त्यो मान्छे, स्माइलहरू उसको त्यो जेस भनौँ न, अब हुन त अब सबैले स्ट्रगल गरेर हुन्छ, एकदमै राम्रो लाग्छ।
ओभरअल प्रेजेन्स नै होइन। आर्नोल्डको अहिलेसम्म छायाले उसलाई चिन्छ नि त होइन, त्यस्तै होला। ओके, डिसिप्लिनलाई एक शब्दमा भन्नुपर्दा इन जिमेटिक टर्म्स भनौँ न,
शब्दमा भन्नुपर्दाखेरि
भन्नाले डिसिप्लिनलाई अब
त्यो अलिक भन्नु आएन दाइले।
मैले भन्दा चाहिँ अब पर्सिस्टेन्स भन्थेँ होइन। डिसिप्लिन भनेको गर्ने नै, त्यो भ्याउँछ भ्याउँदैन गर्ने। जस्तै म 100 डेज गरिरहेको छु नि त, जहाँ भेट्छु जिम चिन्जानको त्यहाँ छिर्दिन्छु क्या, त्यो जिम चाहिँ जाँदिनँ।
ए
पर्सिस्टेन्स म त्यो पुरा गर्नलाई आफ्नो त्यो जिमको टर्म्समा डिसिप्लिन भनेको चाहिँ अब भनौँ न ढङ्गले खाने, खाना मिस नगर्ने, ढङ्गले एक्सर्साइज गर्ने।
त्यो त होइन, सबै नै पर्छ नि डिसिप्लिनमा त।
ओके, ठिक छ। One exercise that everyone should do? Deadlift नै? I hate deadlift. Most painful workout ever done? सबभन्दा गाह्रो मन नपर्ने हुन्छ नि
बाइसेप्सको
है, साँच्ची कस्तो दुख्छ?
अनि मलाई चाहिँ मेरो चाहिँ फोरआर्म्स एकदमै दुख्छ, जाम हुन्छ त्यो बाइसेप्सभन्दा बढी फोरआर्म्स पहिला दुख्छ, अनि मलाई मन नै पर्दैन त्यो एक्सर्साइज एकदमै।
ए लक हुन्छ होइन, लक के भन्छ
त्यस यस्तो छुन हड्डी जस्तो हुन्छ हातै, छुनै मन लाग्दैन मलाई त्यो ग्रिप पनि धेरै उ गर्नै सक्दिनँ, होल्ड गर्नै सक्दिनँ।
अहिले यस्तो छ यार। यो फिल्डमा चाहिँ अब जस्तै जिम फिल्डमा नेपाली एकजना या दुईजना सबैले चिन्नै पर्ने क्या, इन your opinion?
एक त म त सानो गुरुङ दाइ नै भन्छु। दाइले चाहिँ एकचोटि यस अब आफ्नै पहलमा होइन इन्टरनेसनल लेभलको एउटा राम्रै गेम खेलाउनु भएको थियो, बाहिरबाट राम्रै बडी बिल्डर एकजनालाई बोलाएर पनि। तर त्यो चाहिँ कस्तो भने के अरे टिकट फीहरू एकदमै हाई भएर अलिकति कम भयो होइन।
ए ओके,
म आफैले मलाई पनि जानु मन लागेको थियो, तर त्यो टाइममा अलिकति भनौँ न नर्मल टिकट फी भनेको धर्मसीको 5-6 हजार रुपियाँ कतिसम्म थियो, त्यो बेलामा अलिकति महँगै थियो।
ए
हामीले नि मलाई भनौँ त्यो टाइममा भर्खर भर्खर जब गर्नु थालेको थिएँ, अफोर्ड गर्न नसकेर जानु पाएको थिइनँ। अनि त्यतिको त्यो टाइममा त्यतिको पहल गरेर गर्नु भनेको त्यस चिन्नै पऱ्यो।
सानो गुरुङ
त्यो आफ्नो एउटा उ गर्नुपर्छ जस्तो लाग्छ, जस प्रोत्साहन गरेर भन्ने कि अब जस के भन्ने, अब दाइलाई चाहिँ थाहा पाउनुपर्छ जस्तो लाग्छ।
I agree, I agree. म चाहिँ किन अग्री भन्दाखेरि बिफोर that उहाँको महर्जन हुन्थ्यो नि, पल्सरको एडमा यस्तो मसल भएको नाम महेश्वर होइन, महेश्वर त पछि होइन, उहाँको के महर्जन हुन्थ्यो।
महेश्वर महर्जन।
अनि सानो गुरुङ आएपछि चाहिँ, उहाँ आएपछि चाहिँ त्यो जिमको सिन चेन्ज भयो कि पुरा कटिङदेखि लिएर सबै होइन। उहाँले चाहिँ he brought modernism to Nepali gym भन्छ कि म चाहिँ, त्यसले गर्दाखेरि सानो गुरुङ।
अनि अर्को चाहिँ हाम्रो सुखदेव दाईलाई नै भन्छु म चाहिँ, एकदमै एकदमै नै।
सुखदेव दाई है।
अब कस्तो भने मैले दाइले चिन्नुभन्दा अगाडि दाइ अलिकति भने नि पर्सनली भेटेको चाहिँ थिइनँ मैले, त्यसरी इन्टरेक्ट भएको थिइनँ, देखाएको थिएँ। अनि कस्तो भने त्यो मान्छे हेर्दाखेरि अलि एटिट्युड टाइपको जस्तो लाग्थ्यो कि दाइ। जब इन्टरेक्ट भयो, राम्रोसँग क्लोज भयो, दाइसँग पढेँ होइन, यति फ्रेन्डली हुनुहुन्छ, यति सपोर्टिभ हुनुहुन्छ, त्यसपछि मात्र थाहा पाएँ। नेपाली कम्युनिटीलाई मात्रै, हामीलाई त्यो आफ्नो सर्कललाई मात्रै होइन कि आफ्नो कम्युनिटीलाई नै बढाउनुपर्छ, हेल्दी बनाउनुपर्छ भन्ने कुराले जे कुरामा नि क्या, बरु आफ्नोसँग होस् नहोस्, आफ्नो पर्सनल भनौँ न एक्सपेन्सेसमा पनि टोलटोलमा फिटनेस हामी सुरुमा गर्दाखेरि दाइको आफ्नै खल्तीबाट पैसा दिनु भएको त्यो हामीलाई मात्र थाहा छ कि मान्छे सोच्दाखेरि यसलाई स्पोन्सर आएको होला, गऱ्यो होला भने फर्स्ट टाइम बसन्तपुरै कहाँनिर गएको थियौँ। डेडलिफ्ट कति हामीलाई 500 रुपियाँ, उनीहरूले घर घर अथवा यो गरेर के अरे फिटनेसलाई अलिकति होइन प्रमोट गरोस् अथवा आफू हेल्दी होस् भन्ने केही न केही वेमा प्रमोट गरौँ भन्ने चाहिँ आफ्नो खर्चले गर्नुभएको थियो।
एकचोटि प्रमोट।
त्यो गर्दैन नि त मान्छेले होइन। अन्त एकदमै राम्रो छ।
उहाँको लिमिट के रेकर्ड पनि छ क्या अरे डेडलिफ्टको कति?
उहाँको त रेकर्ड होइन, उहाँको त लगभग अस्ति भर्खर वर्ल्ड च्याम्पियन नै हुनुभएर आएको अस्ति पावर लिफ्टिङमा।
वर्ल्ड च्याम्पियन नै कतिमा? ए
आफ्नो वेट क्याटेगोरी बाहेकै लगभग भनौँ न सबै भन्यो अब बडी वेट अनुसारको वेट लिफ्टमा अब वेट क्यालकुलेटरमा आउँछ, जसको पोइन्ट बढी आउँछ उयो होइन त्यसमा।
ए अनि उहाँको त्यो नेपालकै डेडलिफ्टमा
डेडलिफ्टमा चाहिँ होइन, यस्तो हो, उहाँको वेट बडी वेट अनुसारकोमा चाहिँ हो कि। जस्तै अब नेपालको त अहिले त लगभग 300 प्लस उचाल्ने भइसक्यो होइन, 300 उचाल्ने मान्छे नै छन्, तर 100 केजीले उचाल्यो नि त।
300 प्लस।
दाइको बडी वेट भनेको 66,
ए 66ले लगभग 240 हो कि कति?
252 कति उठाउनु भएको सायद, 60 62 कि 52 कति उठाउनु भएको
52। है खतरा हेभी हो क्या।
होइन। उहाँको त्यो लिफ्ट बडी वेट अनुसार क्यालकुलेट गर्ने हो नि, वर्ल्डमा पर्ने।
होइन, फर रेफरेन्स चाहिँ मैले अति गरेँ नि अब 140सम्म जान्छ, 160 त मेरो म्याक्स आउट नै हो क्या, पिआरै छोकै छैन क्या त्यस्तो क्या। टु त्यो भने त it's really heavy
अनि त्यही पनि फेरि त्यत्रो इन्जुरीको पछिको कुरा हो नि त यो त होइन, हामी त सधैँ त्यही नै उचाल्न सकेको छैन।
है। होइन 200 त
अनि त्यसले गर्दाखेरि चाहिँ त्यसको एकदमै
खतरा। ओके, अब क्लोजिङतिर होइन, अब जस्तै एक टाइम म पनि जिम गर्दा एकदम आफूले आफूलाई I achieve everything जस्तो लाग्छ होइन। अब अरूको कम्पेयर होइन, आफूले आफूलाई too filled up with gas भनौँ न, त्यो सायद आयो होला कुनै टाइम। त्यो बेलाको मान्छेलाई गफ या हुन्छ नि, ए जब त्यो आउँछ नि अहमता, समथिङ गोज रङ के त्यसलाई।
त्यो चाहिँ मलाई अहिलेसम्म आएको छैन। त्यो चाहिँ होइन, मैले अहिलेसम्म अब यत्रो गरेँ होइन, जसले पनि मलाई अब भनौँ न अलिकति पर्सनली चिनेको छ उसले के भन्छ भने तपाईँ त एकदमै डाउन टु अर्थ हुनुहुँदो रहेछ, मेरो मलाई अहिलेसम्म आएन। अब भनौँ न यत्रो भनौँ न गेमहरू खेलेँ त्यसरी जितेले अहिलेसम्म मैले आज तैँले के ल्याएछस् भने मैले अहिलेसम्म कसैलाई पनि भनेको छैन। त्यो चाहिँ अहिलेसम्म आएको छैन, नआओस् पनि,
हो आएकै छ। नाइस होइन, तर ठिकै छ, नआयो त अब के भन्नु, नआएको धेरै राम्रो, सायद त्यही होला।
आएकै छैन, आएकै छैन।
त्यसले गर्दाखेरि होइन अब मेरा के बीबी भी यही, मेरा गर्लफ्रेन्ड भी यही भन्छ नि होइन, अघि पास टाइम पनि त्यही, अब वर्कआउट पनि त्यही। अब सेकेन्ड लास्ट क्वेसन, अब कोही छ जस्तै भनौँ न, अब हामी भन्दैछौँ न सेकेन्ड हुन्छ, हुन्छ let's do होइन, जस्तै यहाँ सकिँदैन नेपाल यस्तो चाहिँ हामी सकिँदैन होइन भन्ने त्यो फ्रस्ट्रेट हुने धेरै छन् नि त। अब maybe they have done professionally, maybe they are just working out होइन, महँगो रहेछ जिम जान्छ के के नै हुन्छ नि, ए 2-3 महिना या 3-4 महिना गरेपछि ज्यान बन्छ भनेर एक पिक पुगेर जुन उनीहरू प्लेटुमा आउँछ नि त, त्यो बेला ल छोड्छ कि त माथि चढ्छ होइन प्लेटु पछि। त्यो प्लेटु पुगेर लगभग छोड्नेहरूलाई चाहिँ यसो के सल्लाह दिन चाहनुहुन्छ?
अब यिनीहरूको लागि चाहिँ अब के भन्नु भने जस्ट भनौँ न अब यो जिम गरेर अहिले मात्र, अहिलेको लागि मात्रै होइन कि फ्युचरमा यसको रिजल्ट बल्ल थाहा पाउँछ उनीहरूले। अब त्यो भन्दैमा हेभी लिफ्ट गरेर इन्जुरी नै भयो भने त अब त्यो कुरा छुट्टै भयो, तर सेफ वेमा जसले गर्छ उनीहरूले यसको रिजल्ट चाहिँ अहिलेभन्दा पनि पछि बेटर थाहा हुन्छ कि। जस्तै भनौँ न अब बोन हेल्थहरू एकदमै स्ट्रङ भयो होइन, मसल्स अब एज पुग्दै गइसकेपछि बिस्तारै बिस्तारै मसलहरू त आफै घट्दै जाने कुरा हो नि त।
मसल घट्छ, मसल घट्छ।
हो मसललाई काम गराएपछि के हुन्छ, त्यति घट्न पाउँदैन, रिङ्कल्सहरू नपर्ने, हेल्दी पनि स्ट्रङ भइरहने त्यो हुन्छ। जस अलिकति एज पुगिसकेपछि नि जस अरूको सहारामा हिँड्नु पर्दैन भन्ने चिज चाहिँ पछि बुझिन्छ कि अहिले त्यो थाहा हुँदैन।
नाइस होइन।
सबैलाई त्यही नै भन्छु त, अझ स्पेसली लेडिजहरूलाई।
होइन,
लेडिजहरूले अरू घरको काम बाहेक अब धेरै गरे हुँदैन नि त। घरको काम त फिजिकली अब भनौँ न रेजिस्टेन्स हुने खालको काम त खासै गरे हुँदैन। बडी उचाल्यो भने त्यो जारो उचाल्नु होला होइन, 10 सेकेन्ड 10 सेकेन्ड जारो उचालेर हुने केही पनि होइन।
त्यो पनि उचाल्नु पर्दैन।
तर लङ टर्ममा जाने हो भने त्यसले त धेरै फ्युचरमा धेरै काम गर्छ नि।
है लेडिजहरूलाई
त्यसले गर्दाखेरि चाहिँ अहिलेलाई भन्दा पछिको लागि चाहिँ मान्छेले अब जे कुरा नि पछिको लागि सोच्नु भएपछि यति चाहिँ यो पनि पछिको लागि सोच्नु। बरु हप्तामा 7 दिन जानु परेन, 6 नै दिन जानु परेन, 3 दिनदेखि 4 दिन जाऊँ न। एटलिस्ट गएको टाइममा 1 घन्टा राम्रोसँग पनि सक्यो त, के नै छ।
है साँच्ची लङ टर्म होइन। पछि लेडिजहरूलाई चाहिँ अब सोचेको हुँदैन। हामीले एज आर्टिस्ट हेऱ्यो भने यस्तो ज्यान हुन्छ नि भनेको हामीले पर्छ नि त प्रेसर जति कम भयो अब निमै पर्छ नि त होइन, नि कि ग्वालीतिर पर्छ होइन, जो पनि खान्छङ खान्छङ सुरु भइहाल्छ क्या, किनकि यति मिड सेक्सन यस्तो हेभी हुन्छ, निमै पऱ्यो कि। हो nice. Last question before you close. So अब सेकेन्ड सेकेन्ड थर्ड थर्ड हुनुभएको छ होइन, सो विनिङ भनेर चाहिँ के target yeah what is winning for you के, जित्नु भनेको चाहिँ यो फिल्डमा है फेरि?
मेडल नै भनेर त अब खासै अब मेडल त छँदैछ, गोल्डै भनेर त्यसरी जित्नु सकेको छैन, अब भविष्यमा जित्दैन। तर यो फिल्डमा लागेर यत्रो भनौँ न गरेर यहाँसम्म आइपुग्दाखेरि चाहिँ मैले आफ्नो भनौँ न सर्कलमा साथीभाइहरू जति पनि पाएँ त्यो नै मलाई चाहिँ अहिलेसम्म जित जस्तो लाग्छ। एकदमै जो पनि मेरो अब सब धेरै छैनन् होइन, म धेरै बोल्दिनँ खासै चाहिँ, जोसँग नि बोल्छु एकदमै क्लोजली नै बोल्छु क्या फेरि। अनि तिनीहरू नै मेरो लागि चाहिँ एकदमै सुनभन्दा कम छैन, एकदमै एकदमै छ क्या, त्यस्तै छ कि त्यस्तै नै अब एकदमै जो पनि नजिक छन् एकदमै my dear नै छन् कि होइन।
गोल्ड मेडल भन्दा केले गर्दा?
ल कि भनौँ न यसको लागि म मर्छु अथवा गर्छु त्यस्तो टाइपकै छन् क्या साथीभाइहरू।
हामी पनि
आजबाट दाइहरू पनि हुनुभयो होइन।
है। ल रमाइलो धेरै। अब हाम्रो चाहिँ अब गिफ्ट दिन्छौँ है, आज धेरै रमाइलो भयो होइन। आफ्नो एउटा प्यासनमा लागेपछि अब मेरा गर्लफ्रेन्ड भी यही, मेरा बिबी भी यही भएपछि चाहिँ घर परिवार पनि सुखी हुन्छ नि त होइन। गर्लफ्रेन्ड एकातिर बिबी एकातिर भएपछि त ध्वस्त पारिहाल्यो नि।
गाह्रो
यसमा लागिरहनु होला है। अब अस्ति पनि अब फर मी भनौँ न, for the crowd, people's champ in your category you were the people's champ होइन। अब ठिकै छ, पिपल्स च्याम्प भनेको मनको कुरा हो, रियलमा मेडल च्याम्प चाहिँ हुनु पऱ्यो।
चाँडै नै आउला त त्यो टाइम, अब 1-2 वर्ष अलिकति केही धैर्यको फल मिठो हुन्छ है।
कहिलेसम्म?
अब त्यसको लागि बिस्तारै अहिलेबाटै तयारी गर्दैछु, चाँडै नै फेरि पनि आउँला दाइ, अनि बोलाउनु भयो
ठिक छ, मी एज अ फिल्ड होइन, it takes time, I know होइन। हुन्छ, त्यो बेला चाहिँ अब गोल्ड मेडल
त्यो बेला चाहिँ म मेडल पनि लिएर आउँला दाइ, मेडल अनि ट्रफी नै लिएर आउँला।
है साँच्चै। ल thank you for coming है।
Thank you दाइ।
My God, look at this यार।
दाइ अझ उन्नति प्रगति होस् दाइ, अझ अर्कोचोटि।
ए गर्नेछु गर्नेछु।